उहाँको लेटेस्ट इन्कम महिनामा 7 करोड भन्दा बढी इन्कम गर्नुहुन्छ महिनामा। श्रीमान उहाँ यस्तो हिम्मतिलो लेडी, क्राउन एम्बेसडरको सम्मेलनमा बोनस स्टेटमेन्टै सो गर्दैन। यी आँखाले देखेका मेराम खड्का त्यतिकै बौलाएको होइन। कोही एम्बेसडरले महिनामा 7 करोड खान हुने, मैले 1 करोड खान नहुने, खान नपाएर सामान्य ब्याकग्राउन्डबाट जन्मेको मान्छे पनि होइन। उहाँ जन्मजातै करोडपति परिवारको व्यक्ति हो। यो भन्दै गर्दा तपाईँ झसङ्ग हुनुभयो होला, हाँ यो मान्छे त हाम्रो घरमा हामीसँगै रोटी खायो, हाम्रै घरमा सुत्यो, यत्रो दिनसम्म कहिले पनि एटिट्युड देखाएन। उहाँसँग अहिले पनि 1 करोडको गाडी छ। चाहे त्यो गाडी देखाएर आएको भए तपाईँले उहाँको कुरा सुन्नुहुन्थेन। धनी मान्छे रहेछ। अब सक हुनुभयो तपाईँ। उहाँसँग काठमाडौँमा घर बनाउँछु भनेर डिएक्सन गरेका मान्छे होइन। अलरेडी दुई तिनवटा काठमाडौँमा घर छ। उहाँ जागिरी नै नपाएर भौतारिएर बेरोजगारीको कारणले गर्दा डिएक्सनमा आएको मान्छे होइन। उहाँ सेभ the children भन्ने संस्थामा महिनामा 1,50,000को जागिरलाई क्विट गरेर डिएक्सनमा आएको मान्छे हो। विक्रम थापा बागलुङको हुनुहुन्छ, बोल्न जाने छैन, पढेको छैन, महिनामा 2 लाख 3 लाख रुपियाँ खान्छ महिनामा। 12 वर्षपछि अस्ति फोन गरेको, भन्छ कि सर बजारमा घर बनाएँ, जिन्दगी राम्रै चलिरहेको छ, अनि मार्केटमा उत्रिने किन उत्रिने? मार्केटमा उत्रिने त मैले जन्माइसकेँ मेराम खड्का। आज 1.5 लाखको जागिर छोड्न किन बाध्य? उहाँको बुवाले के भन्नुभयो थाहा छ? ओ मिनाराम छोरा बिगारिस्? हजुर बिगारेको छैन हजुर। किन बिगारे? 1.5-1.5 लाखको जागिरी छुट्याएर यसकै लागि पढाएको मैले सिभिल इन्जिनियर। हजुर मेरो गल्ती छैन हजुर, तपाईँको छोरा आफै बौला भएर आयो हजुर। बौला भएर त हँस्ने। हजुर मेरो केही पनि गल्ती छैन हजुर। तर आज डिएक्सनबाट उहाँको इन्कमभन्दा बढी इन्कम आउँदा उहाँ बौला होइन, उहाँको बुवा बौला भइसक्यो। फेरि कान खोलेर सुन्नुहोस्, आज यो हलमा 50,000 भन्दा माथि बोनस आउने कतिजना हुन्छ? उठ्नुहोस् त एकपल्ट। 50,000 भन्दा माथि। तपाईँसँग म्युजिक रेडी छ? छ? बजाउन सक्नुहुन्छ? अगाडि आउनुहोस् त एकपल्ट। 50,000 भन्दा माथि अगाडि आउनुहोस् सर। अनुहार हेर्नुपर्छ तपाईँहरूको। यहाँ मान्छेलाई विश्वास छैन, डिएक्सनमा पैसा आउँछ भन्ने थाहै छ। 50,000 भन्दा माथि। म्याडम तपाईँ पनि आउँछ, आउनुहोस् आउनुहोस्। अरे ताली दिनुहोस् यहाँ। 50,000 भन्दा माथि बोनस समझमा आयो? म्युजिकमा कोही पाइलट हुनुहुन्छ, पाइलटको पनि गुरु। यो बिचमा उभिएको व्यक्ति पाइलट हो। मेराम खड्का जस्तो सामान्य मान्छेलाई उहाँ जस्ता व्यक्तिहरूसँग 5 स्टार लेभलमा सुत्न, खान, बस्न, इन्जोय गर्न त्यो दिन्छ डिएक्सन। उहाँको नाम हो पत्नी घानी। एकपल्ट घानीको लागि जोरदार ताली दिनुहोस् त। पाइलटले डिएक्सन गर्नुहुन्छ, हाम्रो देशमा टेम्पो चालकले डिएक्सन गर्नुहुन्न। पाइलटले डिएक्सन गर्नुहुन्छ, मेरो देशका बस चालकले डिएक्सन गर्नुहुन्न। छ आज तपाईँले खाएको ब्ल्याक कफीको पिबी तपाईँको श्रीमती, छोरा, नाति, जनरेसन टु जनरेसन टु जनरेसनले पिबी पाउँछ। त्यही भएर महँगो भाव। उहाँ हुनुहुन्छ खुमराज बास्तोला, साथी हो, स्वर्गमा बास होस्, उहाँ जीवित हुनुहुन्न। यता छेउमा हुनुहुन्छ उहाँको मिसेस विपना बास्तोला, पोखराको हुनुहुन्छ। यो कहानी भनेको होइन, उहाँको माग चाहियो भने उहाँलाई यहीँ लिएर आउन मैले। श्रीमानको डेथपछि श्रीमती उहाँ अहिले हामी सँगसँगै, श्रीमान मरेको 6 वर्ष भयो होला, कन्टिन्यू नवराज सर हामी सबैजनासँग प्रत्येक वर्ष दुईटा तिनवटा देश घुम्नुहुन्छ। फेरिमा श्रीमानले पाएको इन्कम आज श्रीमतीले पाइरहनु भएको छ। श्रीमान भयो, बाउ बितिसकेपछि उहाँको नाममा आइडी ट्रान्सफर भयो। तपाईँलाई थाहा छ पहिलो बोनस कति आयो? 2,30,000 रिङ्गिट, 70 लाख नेपाली। उहाँको अनुहार देख्दा चाहिँ मेरो आशा हुन्छ। उहाँको बारेमा बोल्न म अलि सक्दैन। उहाँलाई मैले हुर्काएँ, बढाएँ, बिजनेसमा डोर्याएँ। अस्ति यो नागढुङ्गामा स्कुटीमा अन the spot death भयो, किस दियो बसले, ऐया पनि गर्न पाएन बिचरा, सानो बच्चा छ। मृत्यु सत्य हो, के गर्नु स्वीकार गर्नुपर्छ। हात कमाई कमाई श्रद्धाञ्जली त लेखेँ, अहिलेसम्म पनि मन रुन्छ। यो भर्खरको आलो घाउ हो डबल डायमन्ड हो डिएक्सनको। आज उहाँको आइडी श्रीमतीको नाममा छ, बेनिफिसियरीमा यो बच्चाको नाम छ। धन्यवाद छ तपाईँहरूको यो प्रेमको लागि। मलाई एकदमै खुसी लाग्छ। म कहाँ जन्मिएँ, कुन परिवारबाट आएँ, कुन ब्याकग्राउन्डबाट आएँ, कुन एजुकेसन लिएर आएँ, केही कुराले म्याटर गर्दैन। तर म जुन ठाउँमा जान्छु त्यहाँ डिएक्सन प्रेमीहरूको यत्रो माया, यति धेरै प्रेम प्रकट हुँदा मन एकदम भावुक हुन्छ। एकपटक हजुरहरूको लागि सल्युट छ। डिएक्सन एउटा यस्तो प्लेटफर्म जहाँ आज संसारका रोग भोग र शोकले तडपिएका मान्छेहरूलाई आज उनीहरूको जीवनमा पनि, उनीहरूको अन्धकारको जीवनमा पनि खुसी ल्याउनुपर्छ। ती गरिब निमुखालाई पनि धनी हुने अवसर दिनुपर्छ। जो रोगले पीडित भएका मान्छेलाई पनि निरोगी भएर बाँच्ने अवसर दिनुपर्छ। सपनै नभएका मान्छेलाई पनि सपना देख्ने अवसर दिनुपर्छ। यस्तो अभियान लिएर लिभिङ गड, जिउँदो भगवान, अहिलेको भगवान कोही छ भने उहीँ हो एकजना व्यक्ति। कृपया दातु डाक्टर लिम सियोजिनको लागि जोरदार ताली दिनुहोस् एकपटक। आज तपाईँ जतिजनाले भुल गरेर यो हलमा प्रवेश गर्नुभयो नि, जिन्दगीभरि, आज मात्र होइन, तपाईँको जीवनकालभरि बाँचुन्जेलसम्म यो ढोकाबाट भित्र जसले यहाँ प्रवेश गरायो नि, त्यो व्यक्तिलाई बिहान घरबाट निस्किँदा गाली गरेर आउनु भएको थियो होला, तेरीमा बजे काहीँ नगएको तेरो रिएक्सन, फलाना आउँदा केही नहुने, मलाई चाहिँ घिचघिच गरेर ल्याएर गाम्नाले यति गाली गरेको छ नि, किनभने त्यो गाली त मैले भोगेको छु नि त विगतमा। आज जो व्यक्तिलाई गाली गर्नुभएको थियो नि, सायद यो हलबाट, यो गेटबाट भित्र छिर्दै गर्दा तपाईँले त्यो गाली बिर्सिसक्नु, र अहिले उहाँहरूलाई ताली दिनुहोस्, एकपल्ट ताली दिनुहोस्। तपाईँ यस्तो ठाउँमा आउनु भएको छ आज जहाँ तपाईँको जीवनलाई परिवर्तन गर्नुको लागि आउनु भएको छ। तपाईँको स्पोन्सरले यहाँ फसाउन ल्याएको होइन, डुबाउन ल्याएको होइन, कुनै खाल्टोमा हाल्न ल्याएको होइन। यो हाम्रो हो। झन् त हामी स्वर्गमै छौँ, म त भन्छु स्वर्ग यही हो। अनि स्वर्ग जस्तो जिन्दगीलाई नर्क जस्तो बनाएर बाँच्नु परेको छ। हुन त मैले विरोध गर्न खोजेको होइन, दिदीबहिनीहरूको 12 महिनामा 300 कति दिन चाहिँ बेखुसी भएर बाँच्नुहुन्छ, झन्ड तिज आउँछ र एक दिन चाहिँ हाँस्नुहुन्छ मजाले। अरे यहाँ तिज प्रोग्रामको लागि दिदीबहिनीहरूलाई जोरदार ताल दिनुहोस् यार। सारा दुःख भुल्नुहुन्छ तिजको दिनमा, यति नाच्नुहुन्छ, यति खुलेर नाच्नुहुन्छ। अरे म त भन्छु तपाईँ डिएक्सनमा जोडिनुहोस्, 12 महिनै तिज मनाउनुहोस्, 12 महिनै खुसी हुनुहोस्। वर्षमा एक दिन भएको खुसी के खुसी यार, वर्षमा एक दिन निच्चो दुईटा दाँत देखाएर हाँसेको के हाँसो यार, जिन्दगीभरि हाँस्नुहोस् न। त्यसको लागि आउनु भएको छ यो हलमा, त्यसको लागि आउनु भएको छ यो हलमा जीवन खुसी बनाउनलाई। भन्नु होला कि म त अलरेडी खुसी छु, thank you so much. त्यसो भए तपाईँको घरको परिवार सबैजना स्वस्थ हुनुहुन्छ होला। नवराज बन्जाडे सरले दिएको यहाँ जो थियो त्यो चिज तपाईँहरूलाई चाहिँदैन होला। Thank you so much. तपाईँ गड गिफ्टेड मान्छे हो, तपाईँ गड गिफ्टेड व्यक्ति हो। तपाईँलाई माथिबाट आदेश दिएको छ कि तपाईँलाई जिन्दगीभरि रोग नलागोस्, जिन्दगीभरि कुनै अभाव नहोस्। अलरेडी बुद्धिमानी हुनुहुन्छ, त्यो त झन् बनिरहेको घरमा इट्टा थप्ने काम भयो नि त, त्यो धेरै राम्रो, त्यो त राम्रो विचार हो। यस्ता विचारहरूको लागि पनि एकपल्ट सल्युट छ। मेरो सेसनमा म जहिले पनि 4500 पिभीबाट सुरुवात गर्छु। मेरो सेसन अलि कडा हुन्छ, तर बिचबिचमा यो हड्डीमा सेभलिस पनि हाल्ने प्रयास गर्छु। फेरि हड्डी मात्रै हाल्दा अट्किन सक्छ, माइन्ड नगर्नु होला।
किनभने मलाई थाहा छ धेरैजना नयाँ हुनुहुन्छ। अघि नयाँको सरले हात उठाइसक्नु भएको छ, पटक पटक किन हात उठाएर दुःख दिनु? सबै नयाँहरूको लागि एकपल्ट जोरदार ताली चाहिँ दिनुहोस्। मैले यसको बारेमा 4500 पिबीको बारेमा किन भन्छु भने कतिजना हुनुहुन्छ यो हलमा आज जिन्दगीभरि गरिब भएर बाँच्न चाहने। यो हलमा कतिजना हुनुहुन्छ कि जिन्दगीभरि अहिले जस्तो झुर जिन्दगी चलिरहेको छ यस्तै जिन्दगी चलोस्, ताकि तिजको बेलामा पनि घाँटीमा भने जस्तो लाउन पाइएन, कानमा भने जस्तो लाउन पाइएन, श्रीमानलाई माग्ने बिचरा श्रीमानको पनि हालत खराबै छ, जिन्दगी त्यस्तै चलिरहेछ, अरू ढकमक्क छ। महिनै पछि साडी फेर्छन् अरूका चेलीबेटी दिदीबहिनीले, श्रीमतीहरूले, आफूले उही पुरानै लगाइरहेको छ। यस्तै पीडादायी जिन्दगी जीवनभर हामी जिउन चाहन्छौँ त? चाहन्छौँ? चाहँदैनौँ भने एकपटक 4500 पिबीलाई ठोक्नुहोस् ताली एकपटक। यो 4500 पिबीको सुरुवात गराउनको लागि मलाई धेरै कठिन भएको थियो। सायद म्यानेजमेन्टलाई फर्स्ट सपोर्ट गर्ने मान्छे थिएँ म, मलाई बाध्यता पनि थियो के गर्न सक्छन् त नेपालमा। मैले म्यानेजरलाई भने अरूले गर्न सक्छन् या सक्दैनन् मलाई थाहा छैन, मेरो घर रुकुम, मेरो जिल्लामा पनि मैले पहिलो पटक यो कफी लिएर जाँदै गर्दा, यो प्रोडक्ट लिएर जाँदै गर्दा के भन्नुहुन्थ्यो थाहा छ? यो त पुँजीवादी वर्गले खाने चिज रहेछ नि, यो त धनी वर्गले खाने चिज रहेछ नि। तर आज म तपाईँलाई भन्छु, त्यही भन्ने व्यक्तिहरूले त्यही रुकुममा आज वर्षमा करोडौँको ट्रान्जेक्सन भइरहेछ, करोडौँको। आज यो 4500 पिबीको लिस्टमा हेर्नुहुन्छ भने म्याक्सिमम नाम रुकुम छ। म प्रमाण दिन्छु अहिले, पिर नगर्नुहोस्, प्रमाण दिन्छु म, बिना प्रमाण केही पनि बोल्दैन। यहाँ प्रमाण सहितका कुरा बोल्न त मलाई एक वर्ष लाग्छ भने बिना प्रमाणका कुरा बोल्यो भने त जिन्दगी जान्छ हजुर। म त्यति धेरै फुर्सदिलो छैन। एकपटक हेर्नुहोस्, फेब्रुअरीमा हेर्नुहोस् झन् बढ्यो। कतिजना हुनुहुन्छ यो हलमा जसको नाम यहाँ छ, उठ्नुहोस् त एकपटक, अथवा जसले 4500 पिबी गर्नुहुन्छ उहाँ पनि उठ्नुहोस्। यो हलमा 4500 पिबी गर्ने अगाडिको तिनजना म्याम, तपाईँ पनि सर पनि एकपटक उहाँलाई ठोक्नुहोस् ताली, ठोक्नुहोस् एकपटक उहाँलाई ताली। धन्यवाद, बस्नुहोस् त। म तपाईँलाई भन्छु, तपाईँहरू ध्यान केन्द्रित यता हुनुहोस्। एउटा क्यामेराले रेकर्ड गरिरहेको छ, भिडियो यहाँबाट पाइहाल्नुहुन्छ। तपाईँहरूको मोबाइल बन्द गर्नुहोस्, किनभने तपाईँको जीवनमा आज म धेरै परिवर्तन ल्याउन प्रयास गर्नेछु। तर मोबाइलको मेमोरीमा ध्यान केन्द्रित हुनुभयो भने मैले सक्दैन, I'm so sorry. तर तपाईँले यहाँ लाइभ गर्दै गर्दा कोही मान्छेले सुनेर 10जना मान्छे भोलि जोइन गर्न सक्नुहुन्छ भने चाहिँ गर्नुहोस्। फेरि यो भिडियो सुन्दै गर्दा कोही मान्छे भोलि नै 10जना जोइन गरिहाल्नुहुन्छ भने गर्नुहोस्, त्यसमा मेरो आपत्ति छैन। अदरवाइज यता केन्द्रित हुनुहोस्। अब हेर्नुहोस्, यो हो मैले कमिटमेन्ट गरेको थिएँ, पहिलो पटक जनवरी महिनामा तपाईँहरू 10जनाले 4500 पिबी गर्नुभयो भने कुनै पनि हालतमा म रुकुम आउँछु भनिहालेँ। मेरो गाडी फोर विलर होइन, टु विलर, बाटो यति खराब, मैले बोलिहालेँ, बोलेपछि जानु पर्यो। अनि मैले फर्स्ट टाइम जब त्यहाँ जाँदै गर्दाखेरि झन्डै मारेर मैले कतिवटा नयाँ जीवन त पाइसकेँ, फेरि पनि त्यहाँ जाँदाखेरि नयाँ जीवन पाएँ। कारण के थियो कि म जाँदै गर्दा त्यो सल्यानको बिचमा, त्यो ओह्रालोमा, कपुरकोटको भिरमा जहाँ एसियाको डेन्जर रोड भन्छ, त्यसमा गाडीको ब्रेक फेल भयो। ब्रेक फेल लाग्यो कि म अब सायद पापै गरेको रहेछ भने आजै मर्छु, ब्रेक लाग्दैन, गाडीको एक्सपर्ट मान्छे म होइन, तर ब्रेक फेल हुँदा पनि गाडी चाहिँ अड्याउन चाहिँ सकिँदो रहेछ। त्यो जो सम्बन्धित गाडीका एक्सपर्ट मान्छेहरूलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। म त नयाँ नयाँ गाडी चलाउन सिकेको मान्छे, ओह्रालो तल हेऱ्यो त्यही पनि देखिँदैन। परिवार सम्झिन्छु, बच्चा सम्झिन्छु, यत्रो तपाईँहरूलाई सम्झिन्छु, 3 करोड नेपालीलाई सम्झिन्छु। ब्रेक लाउन प्रयास गरिराखेको छु, लाग्दैन, क्लच थिचिँदैन, गियर बक्सै उड्यो। यस्तो अवस्थामा रुकुम पुगे, जहाँ आज हेर्नुहुन्छ भने यी सारा मान्छेले 4500 पिबी रेकर्ड तोडेका मान्छेहरूलाई आज यो भित्तामा देखाउँदैछु। मैले कुनै असत्य काम गरेको थिएन, मैले धर्मको काम गरेको थिएँ, मैले सेवाको काम गरेको थिएँ। यस्ता कैयौँ मृत्युबाट बाँचेको मेरामा एकपटक यो देशको चौथो अङ्ग तपाईँले आज याम्सी मात्रै पाउनु भएको छैन, यो देशको चौथो अङ्ग हो। सायद धेरैलाई परिचय छ। मेरो जिल्लावासीका धेरै पत्रकारज्यूहरूलाई उहाँले चिन्नु हुँदो रहेछ, मलाई खुसी पनि लाग्यो। सर नारायण सर एकपल्ट उठिदिनुहोस् त, सरको लागि जोरदार ताल दिनुहोस् त एकपल्ट। Thank you so much sir. बिहान सरलाई मैले 5 मिनट मात्रै मेरो स्क्रिप्ट बताएको थिएँ, यस्तो कहानी बनाइदिनु भयो सर, मलाई भावुक बनाइदिनु भयो सर, मलाई भावुक बनाइदिनु। सायद यो कहानी सुन्दा नरुने मान्छे कोही पनि हुँदैन। याम्सी उत्कृष्ट छ सर अहिलेसम्म। Thank you so much. So यी सबै मान्छे सानो कुरा जोड्छु, यो ठाउँमा सामान गइपुग्न 7 दिन लाग्छ बर्खाको टाइममा, अघि पछि नर्मल टाइममा 3 दिन लाग्छ। आज पेमेन्ट गर्नुभयो भने 7 दिनपछि बल्ल सामान पाउने हो। आज पेमेन्ट गर्ने, 7 दिनपछि सामान पाउने। अदरवाइज त्यस्तो रिमोट एरियामा, विकट एरियामा आज पेमेन्ट गरेको 7-7 दिनपछि सामान पाउने एरियामा महिनामा हाइएस्ट रेकर्ड सायद मलाई लाग्छ केही व्यक्ति यहाँ हुनुहुन्छ, एक महिनामा 32 जनाले 4500 बिल गर्नु, 32 जनाले हाइएस्ट रेकर्ड। एक तारिक 9 लाखको, 9-10 लाखको कतिको सेल भएको थियो, हिसाब गर्नुहोस् कति भयो। सायद त्यो ठाउँमा त्यो विचार, त्यो क्रान्ति, मैले एउटै कुरा भने, यस्तो क्रान्ति जो जति बेला बन्दुकको गोलीसँग डराएनौँ हामी, अनि आरजिजिएलको गोलीसँग डराउनु पर्ने कारण के छ? के छ? यहाँ मान्छे मार्न लागेको होइन, मर्न लागेको मान्छेलाई बचाउन खोजिरहेका छौँ हामीले। हरेक बिरामीको आलो घाउमा मलम पट्टी लगाउन खोजिरहेको छौँ हामीले। अनि यो चिज प्रत्येक घरमा पुग्नुपर्छ भनेर खबरदारी गर्ने। त्यहाँको जनप्रतिनिधि, स्थानीय पत्रकार सबैजनालाई हामीले जहिले पनि कार्यक्रम गर्दा पत्र काट्छौँ। मैले हिजो नारायण सरले त्यो पनि कुरा गरेँ, पत्र काट्छौँ हामीले सिधै। हामी अतिथि बन्दैनौँ, उहाँहरूलाई पनि अतिथि बनाइदिन्छ। र खुसीको कुरा त के भयो भने मैले त्यहाँ कमिटमेन्ट गरेको थिएँ, एक दिन यो देशको सबैभन्दा उत्कृष्ट सेलमा तपाईँहरू पर्नुहुन्छ है भनेको कर्णाली प्रदेशको टप 1 मा परिराखेको छ रुकुममा। सो मेजर टपिकमा आउँदैछु म। कतिजनाले टिकट लिनुभएको छ यो हात उठाउनुहोस् त। टिकट लिइसकेको, बुक गरेको होइन, बुक गरेको होइन, बुक गरेकोलाई म लिएको मान्दैन। कसैले, मैले भनेको छु इन्द्र लामालाई, मैले भनेको छु मोहम्मद रफिकलाई, न तपाईँले बिहान खाना खाइसक्नु भएको छ, उहाँले खाना खाइसक्नु भएको छ, तपाईँले पनि खाना खानु भएको छ, बेलुका उहाँले खानु न, तपाईँ पनि नखानुहोस्, त्यसो त भोकै बस्नुहोस्, उहाँले भोलि पनि खानुहुन्न, नखानुहोस्, त्यो हुँदैन। जो कम्पनीको मालिक, अचम्मको कुरा त के छ भने उहाँ प्राइभेट जेटमा आउँदै हुनुहुन्छ। खै लिडरज्यूहरू, प्राइभेट जेट जहाँ तपाईँको जन्मभूमिमा आउँदै हुनुहुन्छ। जुन रुकुमको पिक्चर देखाएँ मैले, रुकुमबाट 5000 गाडी भाडा पेमेन्ट गरेर 2 बस आउँदैछ, 2 बस। अब टेकनारायण चौधरीले एक बसको सपना देखेर हुन्छ? महिनामा 100 जना न्यू जोइनिङ गर्ने कृष्ण सरले 100 जनाको टार्गेट गरेर हुन्छ? सर जीवन बर्दाघाटमा आगो बाल्ने हो भने 500 जनाको टार्गेट गर्नुहोस्। मान्छे 5000 खर्च गरेर त्यति दुर्गमबाट आउँदैछ, तपाईँ कम्पनीको जिउँदो भगवान आउँदै हुनुहुन्छ, प्रत्यक्ष भेट हुँदैछ, अनि नजाने? जानुपर्छ, काम थाती राखेर पनि जानुहोस्। यो दिन तपाईँको जीवनमा तपाईँको जीवन परिवर्तन गर्ने सुरुवातको दिन पनि हुनसक्छ। यो दिमागमा अक्सिजन कम्प्लिट छ भने सुरुवात त आजदेखि भइसक्यो। अब योभन्दा कति सुरुवात हुने हो र? ठोक्नुहोस् न एकपटक। यस कार्यक्रमको भोलिपल्ट सुनमा सुगन्ध बनाउनको लागि सर एकपल्ट उठ्नुहोस् त, ताली दिनुहोस् उहाँको लागि। सर कोही मान्छेले आँट गर्यो, म नेपालमा भन्छु, मैले उहाँलाई भने सर बस्नुहोस्, मैले भने उहाँले सुन्नु भन्नुभयो कार्यक्रम गर्दैछु, म फेरि पनि भन्छु, यही स्टेटमा भन्छु, तपाईँलाई को लिडरले के भन्दैछ मलाई थाहा छैन। मैले बुटोलमा पनि धेरैपल्ट भने तपाईँ कार्यक्रम गर्नुहोस्, म आइरहन्छु, बोलाइरहनुहोस्, म आइरहन्छु। उहाँहरूले बोलाउनु भयो म आएँ, आज बर्दघाटले बोलाउनु भयो म आएँ, उहाँले भन्नुभयो कार्यक्रम गर्नुहुन्छ। तर अरूले सपोर्ट गर्छ या गर्दैन, कार्यक्रम गर्ने मान्छेलाई मैले सपोर्ट गर्छु। जब उहाँले आयोजन गर्नुभयो, सर यत्रो दिमाग लगाउन त्यति सजिलो छैन, यो कार्यक्रम सक्सेस बनाउन त्यति सजिलो छैन। यहाँ इन्द्र सरले के छ, यहाँ हल बुक गर्नुभयो, आज मान्छे गुरुर आए बसे त कति गाह्रो भयो भन्नुहुन्छ। जब यहाँ केही पनि त भारी छैन, जब यहाँ त धेरै भारी छ। 1750को टिकट राख्नु भएको छ, उहाँले सबै क्यालकुलेसन गर्नुभएको छ। यो उहाँले मात्रै राखेको होइन, म्यानेजमेन्टसँग बसेर डिसाइड गरेर एक एक हिसाब उहाँले 1 रुपियाँ पनि कमिसन खानु भएको छैन। तपाईँलाई त्यो डाउट थियो भने खुरुक्क लाएर भोलिबाट उहाँको खातामा पैसा आउनुहोस्। म्यानेजमेन्ट पनि बसेर उहाँलाई यो हिसाब गरेछ, किनभने त्यहाँको खानाको पर प्लेटको पैसा तिर्दैछौँ। त्यो दिन कुनै खतरनाक एनाउन्स पनि हुँदैछ, केही कुरा सरले भनिसक्नु भएको छ। सायद त्यो कार्यक्रम मैले किन जोड्छु भने यो पिक्चरमा एकजना व्यक्ति हुनुहुन्छ यहाँ बिचमा, मेरो टिममा ओन्ली वान क्राउन डायमन्ड जन्मिनुभयो। नवराज सरको लागि एकपल्ट ताली दिनुहोस् त। सरले फोन गरेर भन्नुभयो, सर व्यवसायसँगै सुरु गरेका थियौँ तर टिममा क्राउन डायमन्ड जन्माउनु भयो, तपाईँलाई धेरै बधाई छ भनेर बधाई दिने व्यक्ति उहाँ हुनुहुन्थ्यो। एकदम खुसी लाग्यो मलाई, किनभने हामी सहयात्री हौँ, मित्र हौँ, हामीले कहिले पनि कसैको कुभलो सोच्दैनौँ, भलो सोच्छौँ। र त उहाँले मलाई पर्सनली फोन गरेर बधाई दिनुभयो र उहाँले भन्नुहुन्छ, उहाँ क्राउन डायमन्ड किन भन्नुभयो थाहा छ? यो गत वर्ष बोधगयामा डाक्टर लिमको कार्यक्रम थियो, त्योभन्दा एक दिन अगाडि क्राउन डायमन्ड फिरोज खान सरले एउटा कार्यक्रम राख्नुभएको थियो। त्यो कार्यक्रमपछि यो दुईजना लेडिज, त्यहाँ जेन्ट्सको पनि फोटो छ, र यी दुईजना लेडिज त्यो बोधगयाको कार्यक्रमपछि यसरी लागि पऱ्यो कि उहाँलाई क्राउन डायमन्ड भएको थाहा भएन। ठाउँ त्यही, परिस्थिति त्यही। जब त्यो कार्यक्रममा बस्नुभन्दा जानुभन्दा पहिला चाहिँ हुँदैन, सक्दैन, गाह्रो छ, छोरीलाई एमबिबिएस पढाउँदैछौँ, यो समस्या छ, त्यो समस्या छ, हुँदैन, परिवारको सपोर्ट छैन। अरे भाइ, त्यो प्रोग्रामबाट आएको भोलिपल्ट पल्ट मात्रै कहाँबाट सपोर्ट आयो फेरि? कहाँबाट आयो त्यस्तो विचार? कहाँबाट बन्नुभयो क्राउन डायमन्ड? यस कारणले गर्दा तालिम ट्रेनिङ भनेको तपाईँको बिजनेसको हतियार हो। यो हतियारको जब धार लाग्दैन तब तपाईँ काट्न सक्नुहुन्न, जब काट्न सक्नुहुन्न बिजनेस अगाडि बढ्दैन। सो अर्को व्यक्ति हुनुहुन्छ अम्बिका बस्नेत। उहाँलाई त धेरै एकपटक लेडिजहरूले जोरदार ताल दिनुहोस् त उहाँलाई। उहाँ त्यही कार्यक्रमबाट आएको अर्को महिनामा डायमन्ड बन्नुभयो, रुबी हुनुहुन्थ्यो। मेरो 41 जनरेसन मुनि हो, त्यो डिस्ट्रिब्युटर होइन, क्वालिफाइड डायमन्डको जनरेसनको कुरा गरेको, 41 41। म रियल्ली सल्युट गर्छु उहाँलाई। उहाँ जुन दिन डायमन्ड बन्नुभयो नि, डायमन्ड मात्रै बन्नु भएन, आजको दिनसम्म उहाँ कहिले पनि डिस्क्वालिफाइड हुनुभएको छैन, कहिले पनि डिस्क्वालिफाइड हुनुभएको छैन। यति राम्रो बोनस खानुहुन्छ, यति मजाको बोनस खानुहुन्छ, अब त्यो कुरै नगरौँ। सो यो कमिसनको बारेमा त रवि सरले भनिसक्नु, तर पनि पछाडिबाट भन्नुहोस् के रहेछ कमिङ सुन, नेपालमा के आउँदै रहेछ पछाडिबाट भन्नुहोस् न। के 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 आउँदैछ त छिट्टै? नयाँ प्रडक्ट ब्ल्याक कफी आउँदैछ। एकपटक न्युट्रिबेक इन्टरप्राइजेसको लागि पनि जोरदार ताली। खुसीको कुरा त के छ भने यति सस्तो सायद तपाईँले देख्नु भएको छ दुनियाँमा। कुनै घर बनिसक्यो, जग्गा लिइसक्यो, कुनै चिज बजारमा गइसक्यो, त्यसको एउटा मूल्य निर्धारण भइसकेको छ। अब त्यो मूल्य हाइटमा गएको चिजलाई कुनै कम्पनीले घटाउन खोज्छ? खोज्दैन, बढाउन खोज्छ। सामान अलिक बढी बिक्री हुन थाल्यो भने प्राइस बढाइदिन्छ। हाम्रो कम्पनीले त यत्रो प्राइस बढ्दाखेरि पनि यो कम्पनीले 1600को कफीलाई 1085मा ल्याउँदैछ। खुसीको ताली थिचिसक्यो। तपाईँले सुन्नुभयो होला नि, चमेली गरिबीको त सुनिदिने कोही छैन, सुनिदिने डाक्टरले हुनुहुन्छ। डाक्टरले सुनिसक्नु भएको छ। अब बर्दघाटको पावर देख्न बाँकी छ भन्नुहुन्थ्यो नि, प्रोडक्ट महँगो भयो। लेडिज एन्ड जेन्टलम्यान, 500 रुपियाँ प्राइस घट्दैछ। अब हेरौँ न तपाईँहरूको पावर। बहाना गर्ने मान्छेले फेरि पनि लिएर पनि गर्न सक्दैन, चाहना गर्ने मान्छेले बुम गर्न सक्छ। सो एकपटक डाक्टर लिमको लागि फेरि पनि जोरदार ताली। यो व्यवसायबाट धेरै चिज पाउन सकिन्छ। तपाईँको जीवनमा भ्यालु एड गर्छ डिएक्सनले। तपाईँको जो लाइफस्टाइल छ, जो जिन्दगी चलिराखेको छ, जुन लाइफ तपाईँले चलाइराख्नु भएको छ, डिएक्सन एउटा यस्तो कम्पनी एन्ड एडिसनल आइडेन्टिटी, त्यो के हो? Distributor code. यो तपाईँको ब्याङ्कको एटिएम कार्डभन्दा खतरनाक महँगो छ, खतरनाक चिज हो। अहिले म तपाईँलाई खतरा खतरा चिज देखाउनेवाला छु। जसलाई स्वर्ग भन्छ, त्यो स्वर्गमा म खुद पुगेर त्यो ठाउँमा पाइला टेकेर फर्किएको छु। त्यो ठाउँ पनि देखाउँछु म अहिले। यही कार्डको कारणले गर्दा मेरो जीवनलाई, तपाईँको जीवनलाई, हामी सबैको जीवनलाई भ्यालु एड गर्छ यो चिज। तपाईँले यो बिजनेसको बारेमा यहाँ धेरै व्यावसायिक साथीहरू हुनुहुन्छ, उहाँहरूलाई ताली नदिएर मेरो मनले मान्ने पछाडि हुनुहुन्छ सर, एकपल्ट जोरदार ताली दिनुहोस् उहाँहरूलाई। तपाईँहरूले पनि गर्नु मिल्छ नि। योभन्दा पहिला मनमा डाउट लागेको थियो, यो कस्तो मान्छेले गर्ने, सामान्य मान्छेले मात्रै गर्ने हो कि, दिदीबहिनीहरूले मात्रै गर्ने हो कि, पैसै नहुने गरिबहरूले गर्ने हो कि? नो, कसले गर्ने कसले नगर्ने हेर्नुहोस् यहाँ अब कुन कुन क्याटेगोरी गर्नु, उहाँहरूले पनि गर्न मिल्छ, स्टुडेन्टहरूले पनि गर्न मिल्छ, यो बिजनेस हाउस वाइफले पनि गर्न मिल्छ। जो किचनमा मात्रै सीमित हुनुहुन्छ नि, अब घरमा पैसा भएन भनेर कच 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 गर्ने होइन सिनेमा, अब आफूले पनि कमाउने हो। यो बिजनेस त म भन्छु दिदीबहिनीहरू तपाईँहरूको हातमा छ। यो हलमा आज 70% दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, सल्युट छ तपाईँहरूलाई। तपाईँहरूले गर्ने बिजनेस हो यो। कफी पकाएर मन लाग्छ कुनै श्रीमानले श्रीमतीजीलाई दिँदैन, पाप त लाग्दैन होला। घरमा जो चेलीबेटी छ उसले नै चिया पकाएर दिने हो। किचनको भान्सा चेन्ज गर्ने सुरुवात आजदेखि तपाईँहरूको घरमा चिनी फालिदिनुहोस्, के सुगर बढाउन खाएर राखे, चिया बन्द गरिदिनुहोस्। सर म त कालो चिया दुध चिया खान्छु, विष विष खाँदै हुनुहुन्छ, कालो चिया विष, डाक्टरहरूले पनि भनिराखेको छ। त्यो पनि झन् खाली पेटमा, खाली पेटमा खानु त महाविष, विष मात्रै होइन महाविष। अनि कसरी तपाईँ निरोगी बन्नुहुन्छ? भान्सै ठिक छैन, किचनको आइटमै ठिक छैन, आज ठिकै होला भोलि ठिकै होला, 5 वर्षपछि अन्न पानीको न शरीर हो, एक दिन त घरल्याम्मै ढल्छ नि। सुरुमा नेपालीको राष्ट्रिय रोग हुन्छ ग्यास्ट्रिक, त्यसपछि माइलो आउँछ सुगर, अर्को आउँछ प्रेसर, सबैलाई घग्राम गुरु मिलेर घग्राम गुरु ढलाइदिन्छ। त्यो चेन्ज यहाँबाट गर्नुपर्छ। अब उहाँहरूलाई पनि भन्न नछाड्नुहोस्, रिटायर्ड व्यक्तिहरूलाई मैले त अभियानको रूपमा के चलाउँछु थाहा छ? कतिजना हुनुहुन्छ यहाँ वृद्ध भत्ता पकाइसक्नु भएको? आमाहरू बुवाहरू कोही हुनुहुन्छ वृद्ध भत्ता पाउनु? आमा आमा उठ्नुहोस् त एकपटक, एकजना आमा आउनुहोस् अगाडि, अगाडि आउनुहोस् त एकपटक, खै तालिदिनुहोस् उहाँलाई, आउनुहोस्, आफू देखाउनुहोस् न, मलाई अगाडि लिएर आउनु हिँड्नु सक्नु पनि सक्नुहुन्न। के हो, दुईजना हुनुहुँदो रहेछ, हजुर पनि हो। खै ठोक्नुहोस् न ताली उहाँलाई। मैले आमाहरूलाई किन यहाँ ताली ठोकाएँ तपाईँलाई थाहा छ? यसको रिजन छ। म तपाईँलाई भन्छु, आज मैले मेरो जिल्लामा अभियान चलाइदिएछु। अब हजुरहरूले जुन भत्ता पाउनुहुन्छ नि, उहाँलाई पनि खता लगाइदिनुहोस् सर, खै उहाँ आमालाई लागि ठोक्नुहोस्, तिनजना हुँदो रहेछ। अब आमाहरूले जुन भत्ता बुझ्नुहुन्छ नि, छोरालाई, छोरीलाई, नातिलाई, नातनीलाई दिने होइन। त्यो भत्ताले हरेक महिनामा एउटा कोकोजी झ्याप्प झ्याप्प खाने, कोकोजी खाने। वृद्ध भत्ता बोकेर हस्पिटलको पर्चा बोकेर हस्पिटल जाने होइन।
वृद्ध भइसकेपछि तपाईँहरूलाई अब इम्युनिटी पावर खस्कियो, रोगसँग लड्ने क्षमता कम भयो, अब त्यो बढाउनु पर्यो। यो त औषधि होइन नि त। अब आमाहरूले स्पाइरुलिना खाने, त्यो वृद्ध भत्ताको पैसाले बर्दघाट पुरै स्वस्थ बन्छ। अभियान चलाउनुहोस्, एकपल्ट आमाहरूको लागि जोरदार ताल दिनुहोस्। हरेकले गर्न मिल्छ। यहाँ कोही हुनुहुन्छ होला स्टुडेन्टहरू, अनि मैले मेरो बाबाआमाले यत्रो दुःख गरेर पढाउनु भयो, यसको उत्तर म दिन्छु, पिर्ना गर्नुहोस्, यसको जवाब म दिन्छु। यत्रो 20 लाख 25 लाख 50 लाख खर्च गराएर एमबिबिएस गराउनु भयो, अब के डिएसएमको रातो च्याउ बेच्दै हिँडौँ, साबुन बेच्दै हिँडौँ, तैँले भनेर मैले कफी बेच्दै हिँडौँ? भाटभटेनीको मिनबहादुर गुरुङले करोडौँको व्यापारमा आलु बेच्न हुन्छ, हामीले रातो च्याउ बेच्न हुँदैन।
Wow. Yes.
आज दुनियाँमा हेर्नुहोस्, यो एउटा लाइफ चेन्जिङ बिजनेस पनि हो। यहाँ तपाईँले यस्तो चिज पाउनुहुन्छ, यो कुनै पनि विश्वविद्यालयमा नसिकाइएको कुराहरू यहाँ सिकाइन्छ। यो स्वतन्त्र बिजनेस हो, यो तपाईँको बिजनेस हो, आफ्नो बिजनेस हो। तपाईँको जीवनको भ्यालु एड गर्नको लागि पनि यो गर्नुहोस्, यो इम्पोर्टेन्ट छ। तपाईँ र मेरो जीवनमा जुन चिज प्राप्त गरिरहेका छौँ त्यसमा पनि अझै हामीले भ्यालु एड गर्नुहोस्। तपाईँहरू पिरमा गर्नुहोस् युथहरूले, म त्यस तपाईँको अघिको जवाब म दिन्छु अहिले। उहाँलाई कतिजनाले देख्नु भएको थियो, कतिजनाले चिन्नुहुन्छ? डाइरेक्ट सेलिङको पिता भनेर चिन्नुहुन्छ। एकपल्ट प्रोफेसरको लागि जोरदार ताली दिनुहोस् त। आदरणीय महिला तथा सज्जनबिन, उहाँको मिसेस डाक्टर हो, उहाँहरूको क्लिनिक थियो, उहाँहरू क्लिनिक चलाएर बसेको मान्छे हो, जो श्रीमान प्रोफेसर हो। इन्डिया गभर्मेन्टबाट कतिौँ पटक सम्मान प्राप्त गरिसकेको व्यक्ति हो। जब उहाँहरूले आफ्नो क्लिनिक बन्द गरेर, उहाँहरूले पनि डाक्टर गरेको हो नि, उहाँले कि फ्रीमा एमबिबिएस गरे हो र? अनि इन्डियामा यस्तो डाक्टरहरूले यो बिजनेस गर्न हुने, अनि तपाईँ र मेरो डिग्रीले चाहिँ हामीलाई किन त्यस्तो घमण्ड पलाउने? को छ अहिलेको जमानामा नपढेको, को छ अनपढ? सबैले पढेको छ नि। तर पढाइ त्यस्तो होस्, चाइना हेर्नुहोस्, जापान हेर्नुहोस्, त्यहाँ पढ्छ जागिरी गर्दैन, जागिर गराउनलाई नेपालबाट लान्छ, अफ्रिकन मुलुकबाट लान्छ, एसियन मुलुकबाट लान्छ, तर उनीहरू इन्टरप्रेनर हुन्छ, उद्यमी बन्छ। तर हाम्रो देशमा पढेर जागिरी नै खानुपर्ने जो कन्सेप्टको कारण डाक्टर रत्न बासुपाल र प्रोफेसरले जागिरी क्विट गरेर व्यवसाय बन्द गरेर डिएक्सन चुज गर्नुभयो। डाक्टर आरएस रञ्जन वो कार्डियोलोजिस्ट डाक्टर हो, उहाँ पनि इन्डियन गभर्मेन्टबाट पटक पटक सम्मान प्राप्त व्यक्ति हो। मैले यति डाक्टरको लिस्ट यहाँ पर्दामा देखाउँ भने 100 होइन हजारौँ डाक्टर। कहिले कहिले जुम मिटिङमा बस्नुहोस् त, डक्टर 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 डक्टर, म छक पर्छु क्या, प्रोफेसरले दिमागमा के हालिदियो होला त्यो डक्टरको दिमागमा। अनि हामीले पनि त्यही कुरा सिकाइरहेका छौँ, हाम्रो मान्छेले बुझ्नुहुन्न। पढायो पढायो पाठ 16 दुना 8, हाम्रो मान्छेलाई त त्यो हुन्छ, त्यहाँ त फेरि 8 दुना 16 हुन्छ। फेरि जुममा कहिले काहीँ बस्नुभयो भने त्यहाँ देख्नुहुन्छ अलिअलि कोही कोहीलाई निन्द्रा लागे जस्तो लागेको छ। त्यो निन्द्राको त म दुश्मनै हो। फेरि म एकपटक हलो गर्छु, एकपटक ताली ठोक्नुपर्छ, निन्द्रा भगाउने तपाईँ हुन्छ। एकैपटक ठोक्ने, धेरै पटक नठोक्ने। जो निदाएको छ त्यसले बजाएको बधाई गर्छ, जो निदाएको छैन त्यसले एकपटक घड्याक्क ठोक्छ, हुन्छ?
Yes.
एकैपटक घड्याक्क, हेलो भन्दा एकैपटक, एकैपटक, दुई पटक होइन, एकै पटक। यसलाई मैथिलीमा के भन्छ मलाई भन्न आउँदैन। Only one. Okay, hello, एकै पटक है। जसले धेरै पटक बजायो उसलाई निद्रा लाग्छ। हेलो, यो टिमको चाहिँ धेरै पावर छ, यो टिमले धेरै कफी खान्छ जस्तो छ। हेलो, वाउ, असली कफी खानेहरू त आरजिजेल खानेहरू यहाँ रहेछ। फेरि एकपटक हेलो, हेर्नुहोस् कतिजनाको निद्रा भएको, यति राम्रो कुरा सिकाइराखेको छु, तपाईँ सुतेर हुन्छ? हेलो, वाउ, खान त सबैले खाएको छ क्या, देखाउन मात्रै बाँकी हो, यहीँको पावर हेर्नु बाँकी छ। हेलो, वाउ, आजको दिन कति महत्त्वपूर्ण छ, अनि तपाईँले यसलाई वेस्ट गरेर हुन्छ? सबै यो ग्रुपमा यो आज यो हलमा प्रवेश गर्नुभएका सबै लिडर हो।
सबै लिडर। तपाईँ जो आउनु भएको छ तपाईँ पनि लिडर हो क्या। लिडर भनेको अगुवा। तपाईँ दुईजनाको भए पनि अगुवा नै हो, एकजनाको भए पनि अगुवा नै हो, 100 जनाको भए पनि अगुवै हो, सबैजना अगुवा हो। र यो पर्सनालिटी डेभलपमेन्टको लागि लिडरको यस्तो भूमिका हुन्छ। तपाईँको टिमलाई कहाँ पुर्याउने भन्ने कुरा आजको दिनदेखि अपलाइनमा डिपेन्ड पर्ने होइन, अपलाइनमा भर पर्ने होइन, अपलाइनको मुख ताक्ने होइन। लिडर आफैले खुद जिम्मेवारी लियो। तपाईँ यो बिजनेसको रोल मोडेल, मेन्टर हो, तपाईँ यो बिजनेसको कोच हो, बिजनेसको एडभाइजर हो। वाह, यहाँ कोही देख्नुहुन्छ बेखुसी? अघि नवराज सरले भन्नुभएको थियो नि, या ठोक्नुहोस् यार यी खुसीहरूको लागि। या यस्तो खुसी हुन, जिन्दगीभरि यस्तो खुसी हुन खान्छन् के होला कि नि, यिनलाई इन्खा पारेर दिन्छन् के होला? हामी चाहिँ वर्षमा एक दिन खुसी हुने, यी चाहिँ दिनदिनै खुसी हुन्छन्। यिनी 100 वर्ष बाँच्छन्, रोग पनि लाग्दैन, खान्छन् के होला, यिनलाई दिन्छन् के होला? अरे यही खाएका हुन् क्या, यही डिएक्सन खाएका हुन्। हामीलाई एक पंच रोया देख्नु पर्छ तपाईँहरूले, हाम्रो त हाँसिरहेका छौँ, हामी पनि त ह्याप्पी भएर एक्साइटेड भएर ताली दिइरहेका छौँ। तपाईँहरूले इन्भाइट गर्दा नआए पनि हुन्थ्यो नि, खुसीका साथ आइरहेका छौँ। अरे यार, यस्तो प्लेटफर्म दुनियाँमा कहीँ पाइन्छ? पाइँदैन। कसले भन्यो उहाँलाई ठोक्नुहोस् एकपटक यार, पाइँदैन त, पाइँदैन। नेपालीमा एउटा भनाइ छ नि, नेपालीलाई राम्रो किन पस्दैन? आज दारू खाने, पार्टी गर्ने, ए भत्ता आउँछ। नेपाली किन बिग्रिया थाहा छ? भत्ता खाएर। अरूको भत्ताको पछि लाग्नु भने तपाईँको सत्ता जान्छ। तपाईँको सत्ता जोगाउने भत्ता खानु पछि नलाग्नुहोस्। यो भत्ता खाने र भिख मागेर देश चलाउने उस्तै उस्तै लाग्छ मलाई। नेतालाई गाली नगर्नु। अरूको भत्ताले जिन्दगी चल्छ? अरूको भत्ताले जिन्दगी चल्ने भए कति वर्ष भयो भत्ता खान लाग्यो, खै जिन्दगीमा परिवर्तन आएको? अरूको देशको सपोर्टले जिन्दगी चल्ने भए खै त नेपाल धनी भएको? यो देशले जस्तो भिख कसले मागे होला र? तर कुनै जमानामा संसारलाई भिख दिएको देश हो, अहिले लिएको देशमा गनिन्छ। आशा गरौँ नेपाल परिवर्तन हुँदैछ होला पनि एक दिन। अब टाइम फ्रिडम, यस्तो स्वतन्त्र तपाईँको आफ्नो बिजनेस, कसैको निर्णय नलिनुहोस् न। म त बजार, म त नाम त लिन्न, यहाँ कोही भित्र यो भित्र पर्नु भएको छ भने तपाईँलाई चोट लाग्यो होला। कतिपय मान्छेले पैसाको लालचमा कम्पनी कहाँ हो, मालिक कहाँ हो, को हो, कहाँबाट सुरु भएको थाहै नपाइकन झ्याम्म लाख लाख रुपियाँ हालिदिनु भयो। लाख लाख, कसैले त 10 लाखसम्म पनि हाल्नु भएको छ, कसैले त घर जग्गा जमिन बेचेर हाल्नु भएको छ। जहाँ मेरो फटकाले 2016मा नेपाली 10 लाख 12 लाख इन्कम गरेको मान्छे तपाईँको अगाडि हुँदा तपाईँलाई विश्वास लागेन, जहाँ 1 लाख पनि त्यो कम्पनीमा कसैले खासेर त्यहाँ विश्वास लाग्यो अनि पैसा हाल्यो, फस्यो। अब ती मान्छेले के भन्छन्? सबै उस्तै। कसरी उस्तै हुन्छ? कुहिएको आलु र नकुहिएको आलु कसरी उस्तै हुन्छ? तपाईँले कुहिएको र नकुहिएको एकै ठाउँमा हालेर नकुहिएकोलाई पनि कुहाएको हो, त्यो कुहिएकोलाई चट्ट फालिदिएर नकुहिएकोलाई पकाएर खाएको भए राम्रो मिठो तरकारी बन्थ्यो। त्यो कुहिएकाहरूको सङ्गत नगर्नुहोस्, अब जिन्दगी बर्बाद नबनाउनुहोस्। त्यस्तो ठाउँमा कहिले पनि तपाईँ हात नहाल्नुहोस्, ताकि तपाईँको जीवनमा यो फ्रिडम जिन्दगी तपाईँले जिउनु छ भने, यो जिन्दगी तपाईँले पाउनु छ भने के हो फ्रिडम? अघि सरले उच्चारण गर्नुभयो, स्वतन्त्रता। तपाईँले मन लागेको ठाउँमा तपाईँ जान सक्नु पर्यो, तपाईँले मन लागेको कुरा तपाईँले खान सक्नु पर्यो, तपाईँको जीवनमा जे चिज चाह छ त्यो चिज प्राप्त गर्न सक्नु पर्यो। सरले भन्नुभयो, मैले मोटामोटी भने त्यसलाई के रोग लाग्यो? यसलाई खुवाउनु पर्ने भयो काम गर्नु। यो रोग कसलाई लाग्यो? यसलाई लाग्यो कि कसलाई लाग्यो? यो हो। एकपटक ताली ठोकिदिनुहोस्। यो हुन्छ। बोलिराख्ने। स्टेजको आँटो किन छोड्ने? काठमाडौँबाट पछाडिसम्म पनि सुन्नु भएको छ जस्तो लाग्छ मलाई। सुन्नु भएको छ? हेलो हेलो, एकपटक है, हेलो, बिग्रिरहेको छ, तालमेल बिगार्नु हुँदैन। यो चाहिँ हामीले यहाँ देख्न सक्छौँ। यहाँ हामी कोही पनि पैसा पेमेन्ट गरेर गएका होइन, कम्पनीले हामीलाई फ्रीमा लिएर गएको, फ्रीमा। अनि तपाईँले भन्नु होला, ए तपाईँ त राम्रै बोल्नुहुँदो रहेछ, जन्म दुर्गममा लिए पनि बोल्नु त सुगमै बोल्नुहुँदो रहेछ, कम्पनीले पैसा पानी टन्न पिले होला, पढालेखाइ राम्रै होला, र अब स्टेजमा गएर डल्लरमा बोल्नु भएको छ, तपाईँलाई पनि मजा छ। नो, खाने हो, खाने हो, खुवाउने हो। मेरो अपलाइन मान विक्रम थापा बागलुङको हुनुहुन्छ, बोल्न जाने छैन, पढेको छैन, महिनामा 2 लाख 3 लाख रुपियाँ खान्छ महिनामा। 12 वर्षपछि अस्ति फोन गरेको, भन्छ कि सर बजारमा घर बनाएँ, जिन्दगी राम्रै चलिरहेको छ, अनि मार्केटमा उत्रिने किन उत्रिने? मार्केटमा उत्रिने त मैले जन्माइसकेँ मेरामा गर्दा, जसले गर्दा बसी बसी 2 लाख 3 लाख खाइराखेको छु भन्छ, खुसी छ सर। आज यो हलमा कुनै आमाहरूले, कुनै दिदीहरूले, कुनै बहिनीहरूले एकजना मात्रै मेराम खड्का तपाईँले जन्माउनु भयो भने तपाईँको पनि जीवनकालभरि त्यो 2 लाख 3 लाख आउनेछ एकजना मान्छेबाट। सर एकपटक उठ्नुहोस् त, हजुर यहाँ आउनुहोस्, एकपटक उहाँलाई ताली दिनुहोस् त। मैले उहाँलाई किन ल्याएँ भने यो प्रोग्राम सक्सेस बनाउनुमा पनि उहाँको ठुलो हात थियो। यो पोखराको सायद उहाँको परिचय धेरैले पाउनु भएको थिएन होला। तपाईँहरूले माया गर्नुभयो, प्रेम गर्नुभयो, 2 महिनासम्म उहाँलाई बर्दाघाटमा राख्नुभयो। एकपल्ट तपाईँहरूलाई धन्य छ, सल्युट। उहाँ 2 महिनादेखि यो ठाउँमा हुनुहुन्छ। सायद यहाँ अग्रज लिडरहरू ज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि रेस्पेक्ट चाहिँ छ है भित्र। तर तपाईँहरूले बेलैमा मार्केट खाएको भए, बेलैमा तपाईँहरूले डिएक्सन गरेको भए आज इन्द्र लामाले यो ठाउँमा आएर राज गर्नु थिएन। गल्ती डिएक्सनको होइन। आज 80% मान्छे उहाँकै छ यो हल, र यो मिटिङ सफल गराउनुमा उहाँको छ। उहाँ खान नपाएर सामान्य ब्याकग्राउन्डबाट जन्मेको मान्छे पनि होइन, उहाँ जन्मजातै करोडपति परिवारको व्यक्ति हो। यो भन्दै गर्दा तपाईँ झसङ्ग हुनुभयो होला, हाँ यो मान्छे त हाम्रो घरमा हामीसँगै रोटी खायो, हाम्रै घरमा सुत्यो, यत्रो दिनसम्म कहिले पनि एटिट्युड देखाएन। उहाँसँग अहिले पनि 1 करोडको गाडी छ। सायद त्यो गाडी देखाएर आएको भए तपाईँले उहाँको कुरा सुन्नुहुन्थेन। धनी मान्छे रहेछ। अब सक हुनुभयो तपाईँ, उहाँसँग काठमाडौँमा घर बनाउँछु भनेर डिएक्सन गरेका मान्छे होइन, अलरेडी 2-3वटा काठमाडौँमा घर छ। उहाँ जागिरी नै नपाएर भौतारिएर बेरोजगारीको कारणले गर्दा डिएक्सनमा आएको मान्छे होइन। उहाँ सेभ the children भन्ने संस्थामा महिनामा 1,50,000को जागिरलाई क्विट गरेर डिएक्सनमा आएको मान्छे हो। अब मलाई थाहा छैन उहाँको समय तपाईँले 2 महिनासम्म कति उपयोग गर्नुभयो, कति युज गर्नुभयो, तर अब यहाँ भोलिबाट एक दिन यहाँ बस्नुहुन्न। उहाँ बस्नुहुन्छ भने मैले खबरदार गरेको छु, नबस्नुहोस्, नजिकको तीर्थ हेला हुन्छ। अब जिम्मेवारी कृष्णलाई छोडिदिनुहोस्, अब जिम्मेवारी प्रदीपलाई छोडिदिनुहोस्। कुकुरलाई जङ्गलमा लिएर शिकार गर्नलाई आफै डोर्याउनुहुन्छ भने त्यसले शिकार गर्दैन, छोडिदिनुहोस् ताकि त्यसले आफै शिकार गरोस्। एकपल्ट सल्युट छ सर, धन्यवाद। बस्नुहोस्। अब केही युथहरूलाई पनि यहाँ समेट्यो होला। अब जो तपाईँहरू पढ्नु भएको छ नि, पढे लेखेका मान्छेहरूलाई पनि केही समेट्यो होला। किनभने मेरो कार्यक्रममा सकेसम्म मैले सबैलाई, आमाहरूलाई, बुवाहरूलाई, दिदीहरूलाई, बहिनीहरूलाई, युथहरूलाई एकचोटि सबैलाई समेट्ने प्रयास गर्छु ताकि कसैलाई पनि बोर नहोस्। यो जेनेरेसनको मान्छे कोही हुनुहुन्छ भने आज 1.5 लाखको जागिर छोड्न किन बाध्य? उहाँको बुवाले के भन्नुभयो थाहा छ? ओ मिनाराम, छोरा बिगारिस्? हजुर बिगारेको छैन हजुर। किन बिगारे? 1.5-1.5 लाखको जागिरी छुट्याएर यसकै लागि पढाएको मैले सिभिल इन्जिनियर। हजुर मेरो गल्ती छैन हजुर, तपाईँको छोरा आफै बौला भएर आयो हजुर। बौला भएर त होस् नि हजुर, मेरो केही पनि गल्ती छैन हजुर। तर आज डिएक्सनबाट उहाँको इन्कमभन्दा बढी इन्कम आउँदा उहाँ बौला होइन, उहाँको बुवा बौला भइसक्यो। हिजो जागिरी छोडेर डिएक्सन गर्छ रे भन्ने छिमेकी हिजो उहाँ बौला हुन्थ्यो, आज ती छिमेकी बौला भइसक्यो, छिमेकी बौला भइसक्यो। उहाँले भन्नुहुन्छ, सर म बर्दघाटमा कहिलेकाहीँ बडा दुःख लाग्छ। अनि मैले के दुःख लाग्छ हजुर? सर म साथीहरूको भविष्य परिवर्तनको लागि आएको छु। खाना खान्छ डङ्गमा सुत्दिन्छ, यस्तो रिस उठ्छ, बेलुका टाइममै सुतिन्छ, मिटिङ गराउन भइहाल्छ, आज यो छ त्यो छ। अचम्म छ। महत्त्व त्यति बेला हुन्छ नि जुन चिज तपाईँले चाहेर पनि पाउनुहुन्न। महत्त्व त्यति बेला हुन्छ जुन चिज चाहेर पाउनु। अब भोलिदेखि उहाँको समय पाउनुहुन्न नि। छ नि जल्दी जतिजनालाई इन्द्र लामाले यहाँ ल्याउनलाई इफोर्ट लग्यो, ठोक्नुहोस् यार एकपल्ट ताली। यहाँ अफलाइन यस्तो पाउनु भएको छ, सायद मैले पनि यति टेक केयर गर्न सक्दैन। म अनेस्टली भन्छु, किनभने मसँग त्यत्रो टाइम हुँदैन। महिनौ दिनसम्म तपाईँहरूसँग डुल्न कसरी टाइम हुन्छ मसँग? महिनौ दिनसम्म होस्टेल मिटिङ गर्न मसँग कसरी टाइम हुन्छ? तपाईँहरूले यस्तो राम्रो स्पोन्सर पाउनुभयो नि, अब बजारमा हल्ला हुन्छ। अब प्यासिभ अपलाइनहरूको दशा लाग्यो। अब उनको डाउनलाइनले भन्छ, इन्द्र लामाले काठमाडौँबाट आएर त्यत्रो सहयोग गर्नु हुने, तपाईँ चाहिँ 10 तारिक कुरा गर्ने, इन्द्र लामाले काठमाडौँबाट आएर 200 मान्छे बर्दघाटमा उतार्न हुने, तपाईँ 10 वर्षदेखि डिएक्सन गरेर गुड मर्निङ मात्रै भनेर बस्ने। ठोक्छ ताली, अब ठोक्दैन, गाली ठोक्छ अब गाली। त्यही भएर मैले भन्दैछु, फेरि कान खोलेर सुन्नुहोस्। आज यो हलमा 50,000 भन्दा माथि बोनस आउने कतिजना हुन्छ? उठ्नुहोस् त एकपल्ट। 50,000 भन्दा माथि। तपाईँसँग म्युजिक रेडी छ? छ? बजाउन सक्नुहुन्छ? अगाडि आउनुहोस् त एकपल्ट। 50,000 भन्दा माथि अगाडि आउनुहोस् सर। अनुहार हेर्नुपर्छ तपाईँहरूको। यहाँ मान्छेलाई विश्वास छैन, डिएसएलमा पैसा आउँछ भन्ने थाहै छ। 50,000 भन्दा माथि। म्याडम तपाईँ पनि आउँछ, आउनुहोस् आउनुहोस्। अरे ताली दिनुहोस् यहाँ। 50,000 भन्दा माथि बोनस खाने। समझमा आयो? म्युजिक अन गरिदिनु। आज उहाँहरूको 50,000 खानेको डान्स हेर्नुपर्छ। कति जान्नेको मात्रै डान्स हेर्नु, नजान्ने पनि हेर्नु पर्ने कहिले। धन्यवाद। एउटा फोटो खिच्नुहोस्। यो फोटो डक्टर लिम कहाँ जान्छ? एउटा फोटो सर बन्द म्युजिक। त्यहाँ क्यामेराले क्याप्चर गरिरहेको छ। सबैजना उता क्यामेरातिर हेर्नुहोस् है। सर यिनी भविष्यका मिलिनियरहरू हो। अनुहार देखे खै एउटा फोटो 4500 पिबी सबैजनाको, सबैजना हाई फ्रिक्वेन्सी 5000 भइसक्यो अहिले त सुरुवात। Okay done. ल यहाँ बस्ने please. Thank you so much सबैजनालाई। जोरदार ताली एकपटक। सरलाई लाग्छ पैसा छैन भनेर, यहाँ फोटो छ मसँग, चाहियो भने लिनु होला परमा। मैले त 50,000 मात्रै भनेको, अहिले यहाँ 2 लाख 3 लाख 4 लाख भन्दैन किडन्याप गरेर डर हुन्छ। म पनि कुरा बुझेर मात्रै गर्छु। अब मैले उहाँलाई किन स्टेजमा ल्याएको भन्दा म त पागल, पागल भन्नाले एउटा खुट्टामा जुत्ता अर्को खुट्टामा चप्पल लगाएर हिँड्ने पागल होइन, पाउनको लागि गतिशील लक्ष्यमा हिँडेको पागल हो। अब यो पागलको कुरा सुन्नुहोस्। अरे भाइ, यो 50,000 भन्दा माथिका मान्छेलाई स्टेजमा ल्याएर एक महिनाको पैसा माग्नु खोजेको त होइन, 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 पैसा माग्नु खोजेको होइन। यो अहिले स्टेजमा आएर 50,000 भन्दा माथि इन्कम गर्ने साथीहरूले फोटो मसँग छ, तपाईँसँग सपना छ, तपाईँ जिउँदै हुनुहुन्छ, तपाईँले होस गुमाउनु भएको छैन भने 2025 को डिसेम्बरसम्ममा यो 50,000 आउने व्यक्तिहरूको 5 लाख बोनस आउँदा अचम्म मान्नु पर्दैन। 5 लाख बोनस आउँदा अचम्म मान्नु पर्दैन। किन थाहा छ?
डाक्टर लिमले कत्रो इफोर्ट लगाइरहनु भएको छ नेपालमा, कति प्रोडक्ट लन्च हुँदैछ। रातको 12 बजे कैयौँ रात निद्रा लाग्दैन मलाई। तर कामै नगर्दा 8-10 लाख बोनस आउँछ, 15-20 लाख बोनस आउँछ, 1 करोड आयो फाल्ने कहाँ? अरे देउला नि दिनदुखीलाई, बाँडौला नि गरिबलाई। आज अरूले काम गरिराख्दा हेर्नुहोस्, ठुलो ठुलो हेर्नुहोस्, धेरै दिमाग लाउनुहोस्, लाउनुहोस्, तपाईँको दिमाग लाउन पाइन्छ। तर एक दिन धेरै दिमाग लगाइराखेको व्यक्तिहरूले सोच्नुहोस्, तपाईँसँगै आज यो हलबाट 10 जनालाई त करेन्ट लाग्छ, यो 10 जना मान्छेलाई त ठेक्नै सक्दैन। श्रीमानले बोलाएर आइस क्या भन्छ, राति पनि उसको दिमागमा मेहराम खड्कै गुन्जिन्छ, 5 लाख 5 लाख 5 लाख, good morning good morning, डेक्सन डेक्सन। सपनामा श्रीमानले कुट्ला भन्ने डर, सपनामा श्रीमतीले कुट्ला भन्ने डर, त्यसलाई भन्छ पागल। यहाँ यो हलमा निस्किन्छ 10 जना, मैले त देखिसकेको छु, फोटो क्याप्चर अघि नै भइसकेको छ। सबै पागल हुँदैन, सबै धनी बन्न चाहन्न, सबै स्वस्थ बन्न चाहन्न। सबै स्वस्थ बन्ने हो भने यो देशमा मेडिकल कलेजहरू धमाधम किन खोलिराखेको छ? घट्दा भइहाल्थ्यो। मेडिकल कलेज खोल्दा ताली सम्मान। पहिला जिल्लामै एउटा मेडिकल हस्पिटल हुन्थेन, बाबामा 100 वर्ष बाँचे, अहिले चोकै पछि क्लिनिक छ, चोकै पछि मेडिकल छ। ह्याप्पी खै यसलाई ह्याप्पी प्रब्लम भन्ने कि दुखी प्रब्लम भन्ने कि खै के प्रब्लम भन्ने भन्ने? समाज कहाँ जाँदैछ, समाज कता जाँदैछ सोच्नुहोस्। त्यो जमानाबाट यो जमानासम्म आएको सोचलाई आजको एक दिनको मिटिङले सबै परिवर्तन गराउन चाहिँ गाह्रो छ है। तर जो भइहाल्यो नि 2025मा उसले पनि महिनामा 5 लाख कमायो। डाक्टर देखाएँ, इन्जिनियर देखाएँ, अब पाइलट देखाउँछु। यो पर्दामा कोही पाइलट हुनुहुन्छ, पाइलटको पनि गुरु, यो बिचमा उभिएको व्यक्ति पाइलट हो। मेहराम खड्का जस्तो सामान्य मान्छेलाई उहाँ जस्ता व्यक्तिहरूसँग 5 स्टार लेभलमा सुत्न, खान, बस्न, इन्जोय गर्न त्यो दिन्छ डिएक्सन। उहाँको नाम हो पत्नी घानी। एकपल्ट घानीको लागि जोरदार ताली दिनुहोस् त। पाइलटले डिएक्सन गर्नुहुन्छ, हाम्रो देशमा टेम्पो चालकले डिएक्सन गर्नुहुन्न। पाइलटले डिएक्सन गर्नुहुन्छ, मेरो देशका बस चालकले डिएक्सन गर्नुहुन्न। पाइलटले डिएक्सन गर्नुहुन्छ, मेरो देशमा पाइलट पढ्दै गरेको भाइ बहिनीहरूले डिएक्सन गर्नुहुन्न। अनि कहाँबाट पुग्छ त्यो अक्सिजन? यहाँ अक्सिजन पुऱ्याउनुहोस् अनि पाइलट बन्नु होला। अनि तपाईँहरूको पनि फोटो एक दिन यहाँ होला। 3 करोड नेपालीले तपाईँलाई ताली ठोक्छ त्यो दिन। अनि यहाँ छेउमा हुनुहुन्छ एकजना, छेउमा हुनुहुन्छ एकजना अमेरिकाको क्राउन एम्बेसडर। म तपाईँलाई भन्छु यहाँ यो हलमा मान्नुहोस्, यो टाइम कति भयो सिग्नल दिनु होला है। म त फेरि बोल्यो भने कति बोल्छु बोल्छु थाहै हुन्छ, बोलेको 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 कहिले थाहा छैन, इनर्जी डिएक्सन दिइराखेको छ। अब उहाँ एउटा छेउमा, मेरो छेउमा त्यो रेड टी सर्ट लगाएको व्यक्ति हुनुहुन्छ अमेरिका। अब तपाईँहरू मान्नुहोस्, यो हलमा आएका आज सबैजना डिली गयो। अमेरिकाले भन्यो अब तिमीहरूको तलब 5 लाख, पैसा तिर्नु पर्दैन, अमेरिका जाने परिवार सहित। को को जाने हात उठाउनुहोस् त। म त जान्छु, मैले त हात उठाएँ, म जान्छु। को को जाने? 5 लाख तलब परिवारले लिन पाउने अमेरिका। पैसा चाहियो यहाँ त पैसा चाहियो, कसैलाई पैसा चाहिएन, पैसै चाहियो रहेछ। भनेपछि आजको क्लास त सबभन्दा बेस्ट नवराज सरकै भयो। सर यहाँ त पैसै पैसावाला मान्छे रहेछ। इन्द्र सर तपाईँलाई धन्यवाद छ, यो महिनादेखि तपाईँको पिबी सेल 10 लाख रुपियाँ भयो। अब पैसाको कमी नै भएन त्यहाँ। 5 लाख पैसा महिनामा आउँछ, अमेरिका जान को को जाने भन्दा हात उठ्दैन। परिवारसहित बच्चाको भविष्य सुरक्षित हुन्छ। हात उठाउनुहोस् न, कोही नजाने, म त जान्छु है। दुईजना भेटिनु धन्न। जसले हात उठायो नि उहाँहरू इमान्दार हो, इमान्दार हो, इमान्दार हो। जसले हात उठायो नि इमान्दार हो, पैसाले पोल्या छ। तपाईँ हात उठाउनुहोस् नउठाउनुहोस्, घमण्ड नगर्नुहोस्। महिनामा 5 लाख रुपियाँ आउँछ, परिवार सेटल हुन्छ, अमेरिका फ्रीमा जान पाइन्छ भने यो हल्का सबै जान्छ। जाने व्यक्तिले हात ठोक्नुहोस् त ताली एकपटक। देख्नुभयो, देख्नुभयो? ताली त बज्यो नि, पैसा कसलाई चाहिएको छैन, सबैले चाहिएको छ फ्रीमा। तर म भन्छु त्यो देशको नागरिक पनि डिएक्सन गरिराखेको छ, अमेरिकाको नागरिकले पनि डिएक्सन गरिराखेको छ। मैले दिन खोजेको सन्देश त्यो हो।
अमेरिकाको नागरिकले डिएसएल गरिराखेको छ, अब नेपालले मजाले गर्नुहुन्छ। ए ठग्नुहोस् एकपल्ट, केही फरक पर्दैन। यो कम्पनीले बेला बेलामा रिकगनाइजेसनहरू गर्छ, यति खतरनाक तरिकाले सम्मान गर्छ। त्यो कार्यक्रम कास्टिङ हो, यो त देख्नै भएको छ। यहाँ त सुरुवात मैले भने नि, यहाँ अब दिदीबहिनी दाजुभाइले हिजो हाम्रो कृष्ण सरलाई सोधेको कति आयो सर बोनस भन्नुभयो 10 12 12 हजार लिएर कति भयो डिएसएल भर्खर सर एकपल्ट उठ्नुहोस् त। उहाँले गएको महिनामा 100 जना न्यू जोइनिङ गर्नुभएको छ बर्दघाटबाट। जोरदार ताली सर तपाईँको लागि। 100 जना new joining, it's not a joke sir, thank you so much. बस्नुहोस् एकपल्ट। आज उहाँले यो हलमा 100 जना त उहाँले मात्रै यो पुस गर्नुभएको छ। उहाँलाई कृष्ण सरलाई सम्भव हुने, हामीलाई नहुने? भर्खर काम गरेको स्टार एजेन्टलाई सम्भव हुने, डायमन्डलाई नहुने? हामीले 50 जना मान्छे पुस गर्न नसक्ने? छ भिजन, छ लक्ष्य, कसरी विश्वास गर्ने? आज जो नयाँ आइराख्नु भएको छ, एटलिस्ट उहाँहरूलाई अब करेन्ट चाहिँ लाग्यो नि त अलिकति। सुन्दैन, कसरी सुन्ने त? परिवर्तन छैन, रिकगनाइजेसन कसरी गर्छ? सो तपाईँले यो चिज सबै चिज प्राप्त गर्नको लागि you don't build a business, you build a people and then people build the business. तपाईँले यस्तो चिज पाउनु भएको छ जहाँ तपाईँले जुन क्षेत्रमा अटोमेटिक यहाँ बिजनेस यसरी हुन्छ नि, तपाईँले कल्पनै गर्न सक्नुहुन्न। जो अमेरिकाको लेडी मैले देखाएको थिएँ, यहाँ पनि हुन्छ। यहाँ धेरै देशका एम्बेसडर छ। अन्तर्राष्ट्रिय जगतमा डाक्टर लिमबाट एम्बेसडरको सम्मान पाउने व्यक्ति यो नेपालीको छोरो हो। अनि जब म स्टेजमा जाँदै गर्दा वाह नेपाली नेपाली भनेर डाक्टर लिमले मलाई हग गर्नुभयो। कसरी चिन्नुभयो थाहा छ? टोपीको कारणले गर्दा, दौरा सुरुवालको कारणले गर्दा। टोपी डाक्टर लिमलाई बहुत मनपर्छ। यो व्यक्तिले नेपालको झन्डा संसारभरि पुर्याएको छ। तर तपाईँहरूलाई हामीले बर्दघाटको व्यक्तिहरूलाई संसारभरि पुर्याउनु भनेको होइन। तपाईँ स्वस्थ हुनुहोस्, तपाईँको छिमेकीलाई स्वस्थ बनाउनुहोस्, परिवारलाई स्वस्थ बनाउनुहोस्, पुरै यो जिल्लामा यस्तो परिवर्तन ल्याइदिनुहोस् कि बाँकी 76वटा जिल्लामा बिगुल आफै पुग्छ, अटोमेटिक घर घरमा डिएसएलको गाडी पुग्छ। जहाँ तपाईँले देख्नुहुन्छ यो इन्डिया एकपल्ट बोध गया, यो टिमको लागि एकपल्ट जोरदार ताली यार, वाह। सायद हाम्रो देशको प्रधानमन्त्रीहरूले पनि यो सम्मान पाउँछन् या पाउँदैन मलाई थाहा छैन। यति सम्मान, यो त मैले अगाडिको एउटा गाडी मात्रै, अगाडि 10वटा गाडी, पछाडि 10वटा गाडी, लस्कर, welcome. सम्मान पनि कस्तो हो, मुटु फुट्ने सम्मान ढोक ढोक। यो मैले पाइरहेको छु कि अर्कोले पाइरहेको छ? के मै हो त? यो मान्छे मै हो त? आफूले आफूलाई विश्वास नलाग्ने, अकल्पनीय सम्मान दिने कि कम्पनी। म छक पर्छु दुनियाँमा, संसारमा यो के अद्भुत चिज बनायो। अब एउटै शर्त छ, यो सबै चिज तपाईँहरू सबैले पाउनुहुन्छ, सबै चिज पाउनुहुन्छ। What looks like success often just होइन। यो चाइनामा पाउने एउटा बम्बो, एउटा बाँस, चाइनिज बम्बो ट्री भन्छ यसलाई। यो खतरनाक स्टोरी छ। कतिजनाले थाहा पाउनु भएको थियो योभन्दा पहिला? एकजना दुईजना, यो धेरैजनाले। मैले अनलाइनमा पनि यो क्लास धेरैपल्ट दिएको छु। आज धेरैजना फिजिकल आउनु भएको छ, यो म भन्छु। यो आजको भोलि आउने कुनै स्क्याम कम्पनी होइन। आजको भोलि रिजल्ट आउँदैन। यहाँ आज 1 लाख हालेर भोलि 2 लाख आउने होइन, भरमा नपर्नु होला। यो डाइरेक्ट सेलिङ ठ्याक्कै यो बम्बोसँग मेल खान्छ। यो पहिलो वर्ष हेर्नुहोस् टुसै पलास, दोस्रो वर्ष हेर्नुहोस् केही फरक छैन, तेस्रो वर्ष हेर्नुहोस् केही फरक छैन। तर हामी नेपाली भए फाल्दै मलाई 4 वर्ष भइसक्यो, गिभ अप, फाल्दै 4 वर्ष भइसक्यो रोपेको अहिले उम्रिँदैन, अलिकति जरा फाल्दैन, के खान पाल्दैन, बरु अर्को चिज लागेको भए, ऊ चिज लागेको भए जमाना भइसक्यो ठुलो। अब हेर्नुहोस् 5 वर्षसम्म पनि, 4 वर्षसम्म पनि यसले छापकाट ल्याउँदैन। लेडिज एन्ड जेन्टलम्यान, तपाईँले हेर्नुहोस् 5 वर्षपछि यो बम्बो हेर्नुहोस् एकपल्ट कस्तो भयो। 5 वर्ष, आफ्टर 5 इयर्स एक्ज्याक्टली डाइरेक्ट सेलिङ यही हो, डाइरेक्ट सेलिङ यही हो। तपाईँको 2 वर्ष 3 वर्षमा रिजल्ट आउँदैन। मलाई एकजना सरको बुवाले त्यतिकै गाली गरे होइन, अहिले बल्ल रिजल्ट आउँदैछ। 30,000 35,000 पेमा क्वालिफाइड, कति गाली बिचरा गाली गर्दा गर्दा मान्छे कहिले फोनै नउठाइन, कति गाली गरे, गरेकै त हो, भएकै छैन। म भन्छु भएको छैन, उहाँले भन्नुहुन्छ मैले गरिराखेको छु, तपाईँ म भन्छु गर्नै भएको छैन। यहाँ साथीहरू हुन्छ कतिपय, तर यति मेहनत गर्छु, यति मेहनत गर्छु, यति खट्या छु, यति खट्छु, रिजल्ट आउँदैन। इस केही खट्नु भएको, के मेहनत गर्नु हो? 10 वर्ष भइसक्यो, नयाँ बाइक छैन, नयाँ स्कुटी छैन, नयाँ गाडी छैन, नयाँ घर छैन, नयाँ देशको भ्रमण छैन। कहाँ मेहनत गर्नुभयो? के मेहनत गर्नुभयो? टाइम कहाँ वेस्ट भइरहेछ? हिजो सोधेको मैले टेकनारायण सर, उहाँको छोरा मभन्दा 5 वर्ष जेठो हुनुहुँदो रहेछ, व्यापार गरिराख्नु भएको छ। सायद मलाई लाग्छ पैसा सरले राम्रै कमाउनु भएको छ, सायद मलाई लाग्छ सरसँग दुई चारवटा गाडी छ होइन, घर राम्रै छ, व्यवस्थापन राम्रै छ। छैन भने सरलाई आगो लागिसकेको छ। अबको दिनमा पसल लक लाएर डिएसएनको मार्केटमा दौड्नुहुन्छ सर। 20 वर्षसम्म त्यो पसलले नदिएको रिजल्ट डिएसएल दिन्छ। तर जुन दिन दिन्छ नि, यहाँ त खटेरै छ, यहाँ त केही देखिन्न। जब 5 वर्ष पुग्छ नि, एकदम बम, 10 लाख आउँदा छिमेकीले पत्याउँदैन, 15 लाख आउँदा पत्याउँदैन। पहिलो पटक रुकुममा प्राइभेट गाडी लिएर जाँदा यसले कहाँ किन्न सक्छ? मेरो आफ्नो दाईहरूले, आफन्तहरूले यसले कहाँ गाडी किन्छ? कम्पनीले दियो। यसको कहाँ त्यत्रो पैसा आउनुहुन्छ? 4 लाख 5 लाख यसको पैसा आउनु, दुनियाँ यसको पछि हिँडिहाल्थ्यो। लेडिज एन्ड जेन्टलमेन, आएको सत्य हो भन्ने कुरा प्रमाणित गरेपछि आज दुनियाँ मेरो पछि हिँडिरहेको छ। सत्य रहेछ। तर यहाँ चाहिँ धैर्यता कतिको मल गर्नुभयो, कतिको जल गर्नुभयो, कतिको टेक केयर गर्नुभयो। आफ्नो सानो बच्चा, यो सानो बाबु यहाँ छ, आफ्नो सन्तानको सबैलाई माया हुन्छ। यो बिजनेसमा टेकनारायण सर आज बुझ्नुभयो होला इन्द्र लामाको टेक केयर। आफ्नो सन्तानप्रति त्यति माया हुन्छ, त्यति प्रेम हुन्छ। इन्द्र लामाले घर छोडेर दुई दुई महिनासम्म बर्दघाटमा किन बसेको यो थाहा थियो कि उहाँलाई अबको 5 वर्षपछि यस्तो चिज हुन्छ। ठोक्नुहोस् एकपल्ट ताली। डिएक्सन यति अगाडि गइसक्यो, सुत्दा पनि पैसा, भात खाँदा पनि पैसा, उठ्दा पनि पैसा, बस्दा पनि पैसा, बोल्दा पनि पैसा। तपाईँहरूलाई लागिराखेको छ, तपाईँहरूले मलाई पेमेन्ट गर्नु भएको छैन, तर मलाई कम्पनीले पेमेन्ट गरेको छ। मैले यहाँ 1 घन्टा बोलेर आउँदा पैसा पाउँछु। ठोक्नुहुन्छ कि ठोक्नुहुन्न? अब ठोक्नुहुन्छ कि ठोक्नुहुन्न? अब म फ्रीमा बोलेको छैन, तर तपाईँले उठाएको टिकटबाट मैले पैसा लिएको छैन, तर मलाई कम्पनीले पेमेन्ट गरेको छ। मलाई पैसा चाहिन्छ। यो इन्डस्ट्रीमा तपाईँसँग क्षमता छ, तपाईँसँग ताकत छ भने तपाईँले एक एक घन्टाको पैसा पाउनुहुन्छ, कम्पनीले दिन्छ। टिमको कन्सेप्ट यति खतरा छ नि, जहाँ उहाँले यस्तो चिज ल्याउनु भएको छ जो साइबर भिलभित्र बसेर खाना खाँदा नि पिबी आउँछ, भात खाँदा नि पिबी आउँछ। सोच्नुहोस्, मैले त 25को अन्तिममा 50,000 आउनेको 5 लाख आउँछ त्यत्तिकै भनेको छैन, तथ्यमा टेकेर भनेको छु। बाहिर नेपालमा अरू 30वटा प्रोडक्ट अहिलेको मूल्यभन्दा 30% घटेर आयो भने 5 लाख होइन 10 लाख पनि आउन सक्छ। यो दिन तपाईँको मात्र होइन, तपाईँको छिमेकीहरूको पनि निन्द्रा लाग्दैन, किनभने नेपाल गभर्मेन्टको पनि ताकत छैन कि यहाँ योग्य मान्छेलाई महिनामा 10 लाख तलब दिने। मैले सुनेको हाम्रो चाहिँ विनोद चौधरीको एउटा बैंक छ नि, नबिल बैंक, त्यसको सिइओ हुनुहुन्थ्यो पहिला, के शाह अनिल शाह, सायद नेपालमा सबभन्दा बढी तलब खाने मान्छे उहाँै हो एकदम, 15 लाख तलब। अनि एकपटक सिद्धार्थको कार्यक्रममा एकजना पत्रकारज्यूले मलाई सोध्नुभयो, सर एउटा प्रश्न सोध्न सक्छु? सोध्नुहोस्। अनिल शाहले महिनामा 15 लाख खानुहुन्थ्यो, महिनामा 30 दिन काम गर्नु पर्थ्यो, दिमाग धेरै लगाउनु पर्थ्यो, काहीँ पनि सिस्टम मिस्टेक हुनु हुँदैन थियो। तर मेहराम खड्काले 15 लाख खाँदा वाह यार, फ्रिडमको जिन्दगी छ यार, यो चाहिँ मन पऱ्यो अरे। तर उहाँले 15 लाख खानुहुन्थ्यो, उहाँको जीवन जुन दिन जबबाट निष्कासन हुनुभयो, अहिले त कता के घन्टी पार्टीतिर हुनुहुन्छ क्या, अहिले त आउँदैन 15 लाख। तर मेहराम खड्का चुप्प लागेर बस्दा पनि मैले पाउने 2 लाख, 4 लाख, 6 लाख, 8 लाख, 10 लाख कति पाउँछु, त्यो पैसा मेरो छोराले पनि पाउँछ। यसको प्रमाण पेस गर्छु म अहिले। तपाईँ साँच्चीकै डायरी र पेन लिएर आउनु भएको छ, यो कुरा चाहिँ टिप्नुहोस्। सफलताको सूत्र दिन्छु म तपाईँलाई केही। तपाईँ साँच्चीकै नै सफल हुने हो भने आज एउटा निर्णय गरेर यो हलबाट निस्किनुपर्छ। तपाईँसँग एउटा चिज हुनुपर्छ, त्यो प्यासन। तपाईँसँग छ धैर्यता? जसरी 4 वर्षसम्म बाँसले टुसै फलेन, जब त्यहाँका किसान आत्तिएनन्, 5 वर्षपछि बाँसै बाँस भयो, त्यतिसम्म धैर्य गर्ने क्षमता छ, प्यासन छ? छ भने तपाईँले मैले देखाएको सबै कुरा प्राप्त गर्नुहुन्छ। तपाईँ स्वतन्त्र भएर काम गर्न सक्नुहुन्छ। अब आजदेखि अपलाइनको साथ सहयोग बिना आफै मार्केटमा हिँड्न सक्नुहुन्छ। यत्रो क्लास दिएर, यत्रो दुःख गरेर, यत्रो मेहनत गरेर, यति धेरै कुरा सिकाएर तपाईँले त्यो गर्न सक्नु भएन भने त फेरि हामीले भन्न केही सक्दैनौँ। तपाईँसँग अब भिजन छ छैन भने आजदेखि कोर्नुहोस्, नोट गर्नुहोस्, एउटा भिजन बनाउनुहोस्, गोल क्लियर गर्नुहोस्। काठमाडौँबाट मैले अस्ति देखेको एकजना जाँड खाएको मान्छे थियो, अनि भन्छ धरान जाने, धरान एउटा कहाँ जाने? धरान जाने दाइ, धरान जाने। ए भाइ यो त दाङ जाने गाडी हो। होइन म धरान जाने। अरे भाइ यो दाङ जाने गाडी हो, धरान जाने गाडीमा चढ मूर्ख। होइन यही गाडी धरान जान्छ, म यही गाडीमा जान्छु, म यही गाडीमा जान्छु भन्छ, मान्दैन। जडिया बौला जानु छ कहाँ? धरान। गाडी चढ्छ कहाँको? दाङको। कहिल्यै पुग्दैन धरान। तपाईँसँग पनि त्यस्तो खालको गोल छ भने कहिल्यै सफल हुन सकिन्न। धिरमिर हुने होइन, किरमिर हुने होइन, जिगज्याग हुने होइन, भिजन, फोकस, के बन्ने। आज मेहराम खड्का सुगम एरियामा जन्मेको होइन, तपाईँहरूको जस्तो सम्पन्न परिवारमा जन्मेको व्यक्ति होइन। यो दुःखले यहाँबाट बत्ती बोल्थेन भने आज एम्बेसडर बन्थेन, भिजन क्लियर हुन्थेन भने आज एम्बेसडर बन्थेन। प्रेम पनि चाहिन्छ। डाउनलाइनलाई सधैँ किच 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 गाली गर्ने होइन, कोही कसैको नोकर होइन, गाली गर्ने होइन, प्रेम गर्ने हो, प्रेमका साथ बिजनेस गर्ने हो। तर गाली उसले सहन्छ जसले तपाईँलाई ज्यान फालेर टाइम दिनुभएको छ, उसले चाहिँ सहन्छ। अब इन्द्र सरले प्रदीप सरलाई, टेकनारायण सरलाई, कृष्ण सरलाई, भण्डारी सरलाई जति गाली गरे उहाँहरूले चारजना चाहिँ सहनुहुन्छ, किनभने उहाँले बुझिसक्नु भएको छ, उहाँले टाइम दिनुभएको छ, सबै कुरा दिनुभएको छ, भिजन दिनुभएको छ, सबै कुरा गोल सेट गरिदिनु भएको छ, सहनुहुन्छ। तर त्योभन्दा मुनिको मान्छेलाई उहाँले गाली गर्न मिल्दैन। जति कन्ट्रिब्युट उहाँले गर्नुभएको छ मुनिको मान्छेलाई गर्नुभएको छैन। प्रेम गर्नुपर्छ उनीहरूलाई चाहिँ, तर उहाँहरूलाई प्रेम पनि गर्नुहोस् सर, प्रेम पनि गर्न सिक्नुहोस्। तर उहाँले सेन्डविच थेरापी दिनुहुन्छ बेला बेलामा। एटिच्युड सबैभन्दा ठुलो बिजनेसमा यसैले भूमिका खेल्छ। तपाईँसँग एटिच्युड बिजनेसमा कहिले पनि नदेखाउनुहोस्। म क्राउन एम्बेसडर, म फलानु मान्छे, म गलत छैन भने तपाईँले मसँग 1% पनि एटिच्युड देख्नुहुन्न। रफी सर, तपाईँले मलाई जतिपल्ट बोलाउनु भयो मैले यहाँ नो भने कहिले, बुटोलको साथीहरूलाई मैले कहिले नो भने, कसैलाई भने, मसँग 1% पनि एटिट्युड छैन। स्वभाव मसँग यस्तो स्वभाव छ, मसँग एउटै भिजन छ। संसारभरिका क्राउन एम्बेसडरहरूले आज महिनामा 4 करोड, 5 करोड, 10 करोड, 15 करोडसम्म महिनामा कमाउन सक्ने यो मेहराम खड्काले किन कमाउन सक्ने? सिस्टम एउटै हो, प्रोडक्ट एउटै हो, कम्पनी एउटै हो। महँगो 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 महँगो। अब आउन लाग्यो त सस्तो, अब आउन लाग्यो त सस्तो। समुद्र ओगटिसक्यो डिएक्सनले। यो ठाउँमा भर्खर गएर आएँ, भर्खरै गएर एक महिना नि भएको छैन। यही ठाउँमा, यही समुद्रमा यहाँ टापु किनिसकेको छ। यो डिएक्सनको प्रपर्टी हो। यो तपाईँको कतिजना डिस्ट्रिब्युटर हुनुहुन्छ, तपाईँको सम्पत्ति त्यहाँ पुगिसक्यो। जति फोटो मैले देखाउँदैछु नि तपाईँको पनि सम्पत्ति हो यो। जो डिएक्सनको हो त्यो तपाईँको हो। बाउन्ड्री भ्याली यहाँ गएर सुत्दा पिबी पाइन्छ, यहाँ गएर भात खाँदा पिबी आउँछ, बोनस आउँछ। यो डिएक्सनको प्रपर्टी लङ्का हो। अस्ति भर्खर गएर आएको, बडा मजा लाग्यो। त्यहाँबाट लाइभ पनि गरेको थिएँ। मेहराम खड्काको फेसबुक पेजमा गएर हेर्नुहोस्, अहिले पनि छ त्यहाँ लाइभ। लाइभ हालेस् छ है, फेरि हेर्नुहोस्, ढक्कन खोल्नुहोस्, बेलुका गएर मलाई फलो गर्नुहोस्। सफल बन्ने हो भने एम्बेसडरलाई फलो गर्नुपर्छ। तपाईँको अपलाइनले के भन्छ मलाई थाहा छैन, तपाईँको अपलाइनले क्राउन एम्बेसडर बनाउनुहुन्छ या बनाउनुहुन्छ मलाई थाहा छैन, तर मेहराम खड्काले चाहिँ क्राउन एम्बेसडर बनाउँछ। आज हेर्नु, संसारमा डिएक्सनले यसरी तहल्का पिट्यो। यो कम्पनीको प्राइभेट जेट, यो प्राइभेट यास हो। पानी जहाज किन्यो, प्लेन किन्यो, समुद्र किन्यो, संसारभरि जहाँ गयो डिएक्सन मात्रै देखिन्छ। यो कम्पनीको ओन प्रपर्टी हो। यसमा हामीले यसपालि इन्जोय गर्यौँ। म उहाँ रुकुमको मान्छे, कहिल्यै समुद्र नदेखेको मान्छे, यहाँ आफै बोट चलाएँ समुद्रमा। ठोक्नुहोस् मेरो लागि पनि एकपटक। यो क्याफे, यो प्याराडाइज क्याफे डिएक्सनको हो। यसको पछाडि पहाड जस्तो देखिन्छ, तर पछाडि पनि समुद्रै छ। फेरि कस्तो मजाको छ कि लङ्कावी चाहिँ। विश्वभरिका मान्छेहरू एकपटक घुम्न जाने ठाउँ हो यहाँ। तपाईँहरू पनि जान पाउनुहुन्छ, डिएक्सनले लिएर जान्छ। मैले अघि भनेका पाँचवटा कुरा चाहिँ तपाईँसँग हुनु पर्यो। त्यो भयो भने यहाँ जानु पाउँछौँ, पैसा तिर्नु पर्दैन, परिवारसहित फेरिमा जान पाइन्छ। म एउटा सानो क्लिप पनि तपाईँहरूलाई देखाउँछु यसपछि। यो प्रोफेसरको पछाडि, यो सबैको लागि एकपल्ट ताली दिनुहोस् त। यो प्रोफेसरको पछाडि उभिएको मेरो भाइ हो, मेरो आफ्नै भाइ। यसले भन्यो, दाइ म पढ्छु। के पढ्छस्? म जे पढ्छु त्यो पढाउनुहोस्। हुन्छ, ओके पढ। पढ्छ पढ्छ, फेरि भन्छ कि 6 महिनापछि, दाइ म पढ्दैन। अब के गर्छस् त? म व्यापार गर्छु। ल गर, लगानी गरिदिएँ। भन्छ फेरि, दाइ म व्यापार गर्दैन। अब के गर्छस् त? अमेरिका जान्छु। ल जा। त्यहाँ पनि पैसा खर्च गर्छ। यसले यति पैसा खर्च गराइदियो मेरो। अनि फेरि लास्टमा भन्छ, दाइ म अब अफिसै दिएछु, अफिस चलाउँछु। चला, एक वर्ष चला, फेरि यो पनि हुन्न, अब फेरि मलेसिया जान्छु भन्छ। त्यो दिमाग ठिक छ? तेरो दिमाग ठिक छ? दाइ ठिक भए पनि बेठिक भए पनि अब जहाँसुकै जा, तँलाई म 1 रुपियाँ दिन्न। तेरो लागि मैले झन्डै झन्डै 20-30 लाख, 40-50 लाख कति खर्च गरिसकेँ। यत्रो जीवनकालमा उसको बाउ भने पनि जो भने नि मै हो, किनभने हामी त सानैमा टुहुरो भएको, बुवा हुनुहुन्थेन, पैसाको भ्यालु उसलाई थाहा थिएन। दाइले भन्दा फेरि भाइको मनोहर होला, दाइ यति ठुलो मान्छे मेरो लागि गरेन भन्दा भनेर जे भन्नु हस् भने। लास्टमा मलेसिया जाँदा उसलाई एक भएछ, आफै इन्टरभ्यू दिन गयो, इन्टरभ्यू पास गर्यो, मलेसिया गयो। मलेसिया जाने दिन पनि हामीलाई थाहा भएन, तर आज अमेरिका छोड्यो, व्यवसाय छोड्यो, सारा चिज छोड्यो, पढाइ छोड्यो, ब्याचलर पढ्दै गरेको मान्छे आज डिएक्सनमा हिजो मात्रै सिनियर स्टार डायमन्डको पद लिएर महिनामा लाख रुपियाँ खाइरहेको छ अहिले। आज यो भाइभन्दा कोही मान्छे खुसी छ भने यो दाई खुसी छ। अभिभावकहरूले कहिले पनि नराम्रो चाहन्न, तपाईँको अपलाइनले तपाईँको कहिले पनि कुभलो चाहन्न। तपाईँको अपलाइनले तपाईँलाई केही बनाउनको लागि गाली गरेको हो, तपाईँको अपलाइनले तपाईँको जीवन परिवर्तन गराउनको लागि गाली गरेको हो। आज सायद यसलाई मैले फाइनल्ली लास्टमा पनि पैसा दिन्थेँ भने यो बन्थेन। मैले भने जा भाइ, तेरो दाइले पैसा दिन्न हो। मैले तैँले के भनिस्, मैले के मानिनँ, सबै मान्नुभयो दाइ। अनि फेरि त मलेसिया किन जानु पर्यो? यसरी काम गरेको छ नि, त्यही ठाउँमा कति वर्षदेखि काम गर्ने मान्छेले डिएक्सन हुन्न भन्छ, ऊ चाहिँ क्राउन डायमन्ड बन्छु भन्छ। गएको महिनामा 4300 रिङ्गेट बोनस आएको थियो, 4300 रिङ्गेट। आज तपाईँलाई अचम्मको कुरा सुनाउँदैछु। यो हलमा जति मान्छे हुनुहुन्छ नि, 80% मान्छे उसको मुनि हो तपाईँहरू, उसको मुनि हो तपाईँहरू। 2025देखि टिएसआई पर्ने तरिकाले काम गर्दैछ। दोस्रो मेयर रामखट्टाको उदय हुँदैछ। आज जुन जोरबारू भन्ने एरियामा पुरानो लिडर सुतेका थिए, जब जुन दिन यो गयो, यसले त्यहाँ काम सुरु गर्यो, यसको बोनस आउन थाल्यो, सब जागे। आज यहाँ इन्द्र लामाले कसैलाई इन्भाइट गर्यो होला, कसैलाई गरेन होला, कसैलाई असर पुर्यायो होला, तर एटलिस्ट तपाईँले दुईजना मान्छे त यहाँ लिएर आउनु भएको छ नि। इन्द्र लामाले आज यो गरेको कार्यक्रमले तपाईँको दुईजनाको भविष्य त बन्छ नि। पोजिटिभ लिनुहोस् न, सकारात्मक लिनुहोस् न। होइन भने तपाईँले गर्नुहोस्, फेरि तपाईँकै संयोजन हाल्नुहोस्, बोलाउनुहोस् हामीलाई, किन टाउको दुखाइ, किन अनावश्यक कुरा। आज हेर्नुहोस्, यस्तो परेको छ नि आज यसलाई, यसले काम गर्दैन। आज दुनियाँमा डाइरेक्ट सेलिङ कम्पनीमा गोल्डन भिसा, जुन भिसाको मूल्य कसले भन्न सक्छ यहाँ? भिसाको मूल्य एकजनाले भन्नुहोस् न, जसले भने नि हुन्छ। यो गोल्डन भिसाको मूल्य कति हो तपाईँलाई थाहा छ?
करोड सरलाई एकपल्ट जोरदार ताली। यो सरले भनेको भन्दा अझै बढी हो। यो करोडौँ करोडको भिसा, गोल्डन भिसा प्राप्त गर्ने संसारको डाइरेक्ट सेलिङ कम्पनीको एउटा मात्रै व्यक्ति हो प्रोफेसर बासु थापा। उहाँहरूले दुबईमा बस्नुहुन्छ। डाइरेक्ट सेलिङ यो राजकीय सम्मान पाउनुहुन्छ। यो बुर्ज खलिफामा बस्नुहुन्छ। के भन्छ यसलाई? बुर्ज खलिफा दुबई टावर सायद त्यही भन्छ है। अब हेर्नुहोस्, त्यो जुन टावर छ त्यसमा बस्नुहुन्छ। अब भन्नुहोस्, डाक्टरी पेसा गर्दै आएको भए यो जिन्दगी जिउनुहुन्थ्यो? क्लिनिक चलाएर बसेको भए यो जिन्दगी जिउनुहुन्थ्यो? आज उहाँहरूको अन्डरमा 80 लाख डिस्ट्रिब्युटर छ, 80 लाख। इन्कमको कुरा छोडिदिनुहोस्, यहाँ पसिना आउँछ, मान्छे ढल्छ गर्मीमा। इन्कमको कुरा छोडिदिनुहोस्, कति ठाउँमा जग्गा जमिन छ, कति सम्पत्ति छ, छोडिदिनुहोस्। मान्छेले भन्छ सर म त गर्न सक्दैन, के खुट्टा छैन? सर म त बोल्न सक्दैन, के मुख छैन? छैन, मैले भनेको त सुन्दै सुन्दैन, किन कान छैन? महिला तथा सज्जन बहिनी, उहाँको नाम हो हरि बुढा। उहाँ रोल्पाको दाई हुनुहुन्छ। उहाँ जन्मजात अपाङ्ग होइन, कुनै युद्धमा अपाङ्ग भएको मान्छे हो। आज खुट्टा नभएको मान्छेले सगरमाथाको आरोहण गर्न सक्छ भने यो हलमा भएका सम्पूर्ण लिडरहरू क्राउन एम्बेसडर बन्न सक्नुहुन्छ, एम्बेसडर बन्न सक्नुहुन्छ सबै। आज उहाँको कहानी धर मन लाग्छ। मसँग पनि दुईवटा खुट्टा छ, मैले पनि सोच त बनाइराखेको छु एकपटक माउन्टेन क्लाइम्ब त गर्नै पर्छ, सगरमाथा त चढ्नै पर्छ। एउटा सगरमाथा त म चढिसकेँ है, एउटा सगरमाथा त म चढिसकेँ है। आज एउटा नेपाली जब मैले प्रमाण गरेँ, प्रमाणित गरिदिएँ, एम्बेसडर बन्न सजिलो छ है, हुन्छ है, सम्भावना छ है भनिदिएँ। आज सरले भन्नुहुन्छ बिल उहाँले केही बिल काटिराख्नु भएको छ। आज म खुसी छु, जो बन्दै हुनुहुन्छ एम्बेसडर, म खुसी छु। किन? बहुमत आउँदैछ अब। अब जब बहुमत आउने बित्तिकै प्राइभेट जेट आउँछ, प्राइभेट जेट आउँछ हाम्रो लागि। रेडी छ, जेट रेडी छ। फेरि कसैले होला नि त फेरि उनीहरूलाई, कति कमाउँदो रहेछ मेयाराम खड्काले, कुन गाडी चलाउँछ? मेयाराम खड्काको लागि इन्कम सोध्न जरुरत छैन। मेयाराम खड्काको लागि कम्पनीले प्राइभेट जेट किनिसक्यो भनिदिनु। सावित्री सुनवार आज क्राउन एम्बेसडर बन्दै हुनुहुन्छ। सावित्री सुनवारको इन्कम कति छ, के आउँछ छोडिदिनु, घर कहाँ छ छोडिदिनु, संसारभरि घर छ। जतिवटा राष्ट्रमा डिएक्सएन छ त्यतिवटा राष्ट्रमा घर छ। दुनियाँमा यस्तो लाइफ कहीँ पाइन्छ? अनि यहाँ 10 थरी दिमाग लाउनु पर्ने कुनै जरुरत छ? यहाँ धेरै बुझ्नुपर्ने जरुरत छ? छैन। फोकस हुनुहोस्। मैले भने कृष्ण सर, 100 जना जोइनिङ यो महिना पनि रेकर्ड ब्रेक, आउने महिना पनि गर्नुभयो भने 3 महिनापछि तपाईँलाई क्राउन एम्बेसडरले सम्मान गर्छ। उहाँले भन्नुभएछ इन्द्र सर, होइन एम्बेसडर त खतरा हुँदो रहेछ यार। म 20-25 लेभलको मै भर्खर काम गरिरहेको मान्छेलाई पनि वाच गर्नुभयो, मलाई बधाई दिनुभयो, क्या खुसी लाग्यो। सर 20 लेभल होइन, म तपाईँको 100 लेभल मुनिको मान्छेलाई पनि वाच गरिरहेको हुन्छु, किनभने मसँग भिजन छ। तपाईँहरू जस्ता लिडरलाई क्राउन एम्बेसडर बनाउनु छ मैले। मेरा खड्का बर्दाघाटमा किन आएको? मेरो लाइफस्टाइल त राम्रै छ, आमाहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, मेरो जिन्दगी राम्रो चलिरहेको छ। तपाईँले मेरो बारेमा सोध्नुहुन्छ भने मेरो जिन्दगी नराम्रो छैन। म गाउँको जन्मिएको मान्छे, म सामान्य परिवारबाट आएको मान्छे, अच्छा जिन्दगी छ, हिँड्नलाई प्राइभेट कार छ, ब्याङ्क ब्यालेन्स छ, महिनामा 8-10 लाख इन्कम मजाले गर्छु, आँखा बन्द गर्दाखेरि पनि वर्षमा दुई चारवटा देश घुमिरहन्छु फ्रीमा, जिन्दगी राम्रै चलेको छ। तर म बर्दाघाट किन आएको भने मेरो जस्तो जिन्दगी यो हलमा आएका सम्पूर्ण तपाईँहरूको हुनुपर्छ भनेर आएको। सम्पूर्ण यहाँ आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ। दिदीबहिनीहरू जतिजना बिहे गर्नुभएको छैन, खबरदार बोयफ्रेन्डको स्कुटीको पछाडि बस्ने होइन, खबरदार। जतिजनाले बिहे गर्नुभएको छैन नि, त्यो बोयफ्रेन्डको पछाडिको बाइकमा पछाडि बस्ने होइन। त्यसले कुनै दिन रिस उठायो भने तपाईँलाई बिच बाटोमा झारिदिन सक्छ। श्रीमतीज्यूहरू, म्याडमहरू, दिदीबहिनीहरू, श्रीमानको पछाडि नबस्नुहोस्, आफै चलाउनुहोस्। कति उसले मात्रै जाने, कहिलेकाहीँ तपाईँलाई चित्त नबुझ्दा ड्राइभ गर्नुहोस्, सक्षम बन्नुहोस्।
महिला राष्ट्रपति भएर चलाएको देश हो यो। तपाईँले डिएक्सनको क्राउन एम्बेसडर बन्न नसक्ने भन्ने कुरा हुन्छ? हुँदैन, बन्नुहुन्छ 100%। DXN for next generation. अझै यति डिपमा आउँदैछु नि म, यो त टेलर थियो, अब बल्ल कास्टिङ हुँदैछ। डिएक्सन फर the यो अर्को जनरेसनको लागि गर्दा मान्छेले महँगो हो, महँगो यस कारणले गर्दा छ। आज तपाईँले खाएको ब्ल्याक कफीको पिबी तपाईँको श्रीमती, छोरा, नाति, जनरेसन टु जनरेसन टु जनरेसनले पिबी पाउँछ, त्यही भएर महँगो भयो। खानुभयो, स्वस्थ त बन्नुभयो, तर कति पुस्ताको लागि कसरी? How is it? के छ प्रमाण? उहाँ हुनुहुन्छ खुमराज बास्तोला, साथी हो, स्वर्गमा बास होस्, उहाँ जीवित हुनुहुन्न। यता छेउमा हुनुहुन्छ उहाँको मिसेस विपना बास्तोला, पोखराको हुनुहुन्छ। यो कहानी भनेको होइन, उहाँको मार्क चाहियो भने उहाँलाई यहीँ लिएर आउन मैले। श्रीमानको डेथपछि श्रीमती उहाँ अहिले हामी सँगसँगै, श्रीमान मरेको 6 वर्ष भयो होला, कन्टिन्यू नवराज सर हामी सबैजनासँग प्रत्येक वर्ष दुईटा तिनवटा देश घुम्नुहुन्छ। फेरिमा श्रीमानले पाएको इन्कम आज श्रीमतीले पाइरहनु भएको छ, श्रीमानले पाएको इन्कम उहाँले पाइरहनु भएको छ। सर बितिसक्नुभयो। के यति मात्रै हो प्रमाण? के यति मात्रै हो प्रमाण? उहाँलाई हामीले नेपालीमा बाबु बाबु भन्थ्यौँ। उहाँको नाम सायद मलाई लाग्छ सलमम भयो। उहाँ बाउन्सर टाइपको मान्छे, अलिकति मतलब ज्यान पनि छ, दुई चारजना आठ दसजना बाँडा कुटु मैले यसरी हेर्नुपर्छ, डर लाग्छ। डिएक्सन अफिसमा कहिलेकाहीँ आयो भने बाउलाई के गरेको भनेर सब लाग्छ भनेर फालिदिनु। उहाँको धन्दै त्यस्तो। बाउ अचानक बित्नुभयो, बाउ बितिसकेपछि उहाँको नाममा आइडी ट्रान्सफर भयो। तपाईँलाई थाहा छ पहिलो बोनस कति आयो? 2,30,000 रिङ्गिट, 70 लाख नेपाली। उहाँले त्यहाँको कन्ट्री म्यानेजरलाई आइएमडीलाई फोन गर्नुभएछ, Mister Ash, this money I can use. उहाँले के रिप्लाई दिनुभयो थाहा छ? Mister sir, this is your money, you can use. सक हुनुभयो। फेरि अर्को महिना कति आयो थाहा छ? 2,70,000 रिङ्गिट, झन् बढेर आयो। फेरि सोध्नु, hello DXN, this money I can use. कम्पनीले उत्तर दियो, this money, this is your money, you can use. यो तपाईँको पैसा हो, यो तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। अर्को महिना कति आयो थाहा छ? 2,80,000 रिङ्गिट। बाउ मरेर स्वर्गमा छ, छोराले करोड करोड पैसा पाइराखेको छ। त्यो कम्पनी हो डिएक्सन, त्यो डिएक्सन। अनि यसलाई मजाक बनाउने, यसलाई छिमेकमा कसैले कफी लिएर आयो भने यसको नाम डिएक्सन राख्दिने, डायमन्ड राख्दिने, एबिसिडी राख्दिने, यो कफी बेच्ने भनेर राख्दिने। कुन भ्यालुको कफी बेचेको रहेछ, कुन चिज बोलेको रहेछ, थाहा पाउनु भयो होला नि। कि यति मात्रै हो प्रमाण? उहाँको अनुहार देख्दा चाहिँ मेरो आशा आउँछ। उहाँको बारेमा बोल्न म अलिक सक्दैन। उहाँलाई मैले हुर्काएँ, बढाएँ, बिजनेसमा डोर्याएँ। अस्ति यो नागढुङ्गामा स्कुटीमा अन the spot death भयो, किस दियो बसले, ऐया पनि गर्न पाएन बिचरा, सानो बच्चा छ। मृत्यु सत्य हो, के गर्नु, स्वीकार गर्नुपर्छ। हात कमाई कमाई श्रद्धाञ्जली त लेखेँ, तर अहिलेसम्म पनि मन रुन्छ। यो भर्खरको आलो घाउ हो, डबल डायमन्ड हो डिएक्सनको। आज उहाँको आइडी श्रीमतीको नाममा छ, बेनिफिसियरीमा यो बच्चाको नाम छ, बच्चाको नाम छ। उहाँको पनि स्वर्गमा बास होस्। मरेका मान्छेलाई देखाएर तपाईँहरूलाई रुवाउन खोजेको होइन मैले। नेपाली समाज मैले भने इन्द्र सरलाई हँसाउने कि रुवाउने दुइटै गर्नुहोस् भन्नुभयो। सुरुमा ताली बजाउन लागेँ, बिचमा अलिअलि अलि धेरैजनाको आँसु आयो, I'm so sorry. म पनि आफै अलि भावुक भएँ। किन मेरो समाजलाई यो नेगेटिभ विचारलाई चेन्ज गराउनलाई के मात्रै तपाईँहरूलाई भन्नु पऱ्यो? मैले भन्नु नभन्नु सबै कुरा भनिसकेँ, अझै पनि हाम्रो दिमाग किन चेन्ज हुँदैन, माइन्डसेट किन चेन्ज हुँदैन, परिवर्तन किन हुँदैन? यत्रो चिज प्रमाण सबुत हामीले पेस गर्दा पनि किन हामी परिवर्तन हुन खोज्दैनौँ?
किन हाम्रो परिवारलाई यो कुरा भन्न सक्दैन? अनि जिन्दगी बदल्नको लागि महिनामा 30,000 पनि इन्भेस्ट गर्न तयार हुँदैन भने आजसम्मको फजुल खर्चलाई जोड्नुहोस् त, चुरोट खाएको खर्च जोड्नुहोस्, मदिरा खाएको खर्च जोड्नुहोस्, पानीपुरी चटपटे खाएको तिनी पनि मदिराभन्दा घातक हुन्, तिनी खर्च जोड्नुहोस्, अनावश्यक रिचार्जका पैसा जोड्नुहोस्। त्यहाँ चाहिँ तपाईँले 20-40 हजार खर्च गर्न हुने, यहाँ चाहिँ तपाईँको सन्तानको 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 जनरेसनको लागि छोड्ने चिजको लागि 5,000 पिबी गर्नुहोस् न, 4500 पिबी गर्नुहोस् न भन्दा यत्रो लाख बनाउने अपलाइनको लागि किन्ने छ। यो हलमा भएका लिडर, नयाँ मान्छेलाई म भन्दैन, लिडरहरूको नाममा भोलि हरेकको नाममा 5,000 पिबी काटेर रफिक सरलाई फोन गर्नुपर्छ। नामै नगर्नु। भोलि अझै पनि तपाईँको ढक्कन खुल्दैन भने मैले भन्नु केही छैन। विशेष गरेर महिला दिदीबहिनीहरूको लागि सरले भनेको कुरा त ठिकै हो, मेरो घरमा त परिवारको श्रीमानको सपोर्ट छैन, यो छैन त्यो छैन। उहाँको श्रीमानको पनि डेथ भयो, उहाँ मेक्सिको लेडी हो। कतिजनाले भन्न सक्नुहुन्छ उहाँको बोनस कति छ? क्राउन एम्बेसडर भन्नुहोस् एकजना। 1 करोड नो, ठ्याक्कै मिलाउनुहोस्, एउटा उपहार हुन्छ। कति करोड? 4 करोड। उहाँको लेटेस्ट इन्कम महिनामा 7 करोड भन्दा बढी इन्कम गर्नुहुन्छ महिनामा। श्रीमान हुनुहुन्छ उहाँ, यस्तो हिम्मतिलो लेडी क्राउन एम्बेसडरको सम्मेलनमा बोनस स्टेटमेन्टै सो गर्दैन। यी आँखाले देखेका मेराम खड्का त्यतिकै बौलाएको होइन। कोही एम्बेसडरले महिनामा 7 करोड खान हुने, मैले 1 करोड खान नहुने? कि महिनामा लाख रुपियाँ कमाउनलाई यहाँको स्थानीय सरकार, यहाँ कोही हुनुहुन्छ स्थानीय निकायबाट प्रतिनिधिहरू, वडा सदस्य वडा अध्यक्ष हुनुहुन्न है? कि यहाँको गभर्मेन्टले ट्याक्स लगाउँछ र सपना देख्दा? मलाई तपाईँहरूको कुरा देख्दा, तपाईँहरूलाई देख्दा कस्तो लाग्यो भने ट्याक्स लगाउँछ के अरे यो बर्दघाट नगरपालिका? तपाईँले सपना देख्ने बित्तिकै ट्याक्स लगाउँछ, नेपाल सरकारले लगाउँछ। यी सपना देख्न चाहिँ किन डराउनुहुन्छ त फेरि? ट्याक्स तिर्नु पर्दैन भने सपना देख्नुहोस् न, सपना देख्नुहोस्। बिना सपना त हुनेवाला छैन। आज यो लेडिजले संसार तहमा पिट्दैछ। श्रीमान हुनुहुन्न, एउटा छोरी छ। फेरि अविवाहित केटाहरूले बिहे गर्नु पाइन्छ पाइन्न भन्नु होला, पाइन्छ, सम्पर्क गरेर त्यसमा गर्नुहोस्। एकजनाले त्यही सोध्नु भएको, अब किनभने मायापछि त छोरीको आइडिया आउँछ। अब त्यो बसी बसी 7 करोड कमाउनु पाइन्छ भने छोरी हेर्दै हेर्दै जति वर्षको होस् म बिहा गर्छु भन्दै थियो एकजनाले। अनि उहाँहरू फेरि विदेशीहरू हामी जस्तो हुँदैन, हामी जस्तो न्यारो माइन्डेड हुँदैन, उनीहरू त ओपन माइन्डेड हुन्छ। उसले भन्छ मेरो छोरी बिहा गर्न चाहनु के उहाँलाई भनेको क्या, मलेसियामा डाइरेक्ट भनेको, एकजना विदेशीले भनिदिएको तपाईँको छोरी म चाहन्छु, ओके नाम जारी गरिदिन्छु भनेको सिधै है। जस विदेशीहरू त्यस्तो हुन्छ। यो पीडा त सुनाउनु पर्छ तपाईँ, यो पीडा त सुनाउनु पर्छ। किन मान्छेले मलाई दुःख छ, मलाई समस्या छ, मलाई पीडा छ। तपाईँलाई के पीडा छ? यो हलमा आएका तपाईँहरू कसैलाई पीडै छैन, समस्या नै छैन। योभन्दा ठुलो समस्या तपाईँलाई रहेछ भने चाहिँ ठिक छ म मान्छु। यहाँ अगाडि आएर भन्नु, सेयर गर्नुहोस्, मेरो टाइम कटाएर तपाईँलाई दिन्छु। यो मान्छेको नाम हो दशरथ माझी। यहाँ देख्नुहुन्छ 30 फुटको बाटो, जहाँ यो पहाडको कारणले गर्दा यो बाटो 25 फुट, जहाँ तपाईँको 15 किलोमिटर 55 किलोमिटरभन्दा बढी लामो थियो यो पहाडको कारणले गर्दा। तर जम्मा किलोमिटर कति छ? 15 किलोमिटरको ठाउँ थियो। उसको यो सायद हिजो एउटा न्युजले पोस्ट पनि गरेको थियो। त्यो न्युजमा चाहिँ मैले पढेको चाहिँ उहाँको श्रीमती डेलिभरीको कारणले गर्दा डेथ भएको भन्ने बुझेको थिएँ। त्यो न्युजले अलि अघि भनेको थियो। जे होस् बुझ्नुहोस्, उहाँलाई उहाँको जीवनमा पीडा पर्यो। श्रीमतीको यो पहाडको कारणले गर्दा इमर्जेन्सी केसमा श्रीमतीलाई हस्पिटल लान सकेन, नसकेपछि अप्सन थिएन। 55 किलोमिटर टाढा बोकेर लाँदै गर्दा श्रीमतीको बाटोमा डेथ भयो, मृत्यु भयो। जुन दिन श्रीमतीको डेथ भयो त्यो दिनदेखि मान्छेले निर्णय लियो, छिना हतौडा के के छ त्यो औजार लिएर छिमेकीलाई सहयोग माग्यो। मेरो श्रीमतीको त मृत्यु भयो, अरूको श्रीमतीको मृत्यु नहोस् भन्नको लागि यो पहाड तोडौँ, ताकि 55 किलोमिटरलाई 15 किलोमिटरमा जान सकिन्छ। भोलि गएर अरू दिदीबहिनीहरू मर्नु पर्दैन, अरू आमाहरू मर्नु पर्दैन, अरू गर्भवती आमाहरू बित्नु पर्दैन, अरू बच्चाहरू बित्नु पर्दैन भन्दा मान्छेले पागल भने मूर्ख। यत्रो स्थानीय सरकारले सकेन, राज्यले सकेन, यो पहाड फाल्नलाई त कति टाइम लाग्छ, कति बजेट छुट्याउनु पर्छ। राज्यको इफोर्टले नसकेको चिज एउटा मान्छेले सक्छ? पागल। तर उसले कसैको पनि कुरा सुनेन। उसले छिनो र हतौडाको भरमा यो पहाडलाई चिरेरै छाड्यो। आज रास्ता खोल्यो, बाटो खोल्यो, जसको नाम हो दशरथ मान। दुःख यसलाई, पीडा यसलाई भन्छ। तपाईँलाई त्यस्तो के दुःख छ हो? सिँगै पहाड चिर्नु पर्यो, सिँगै पहाडै उचालेर हिँड्नु भने के चाहिँ दुःख छ हो? कम्फर्ट जोन, सबको जिन्दगी बर्बाद। नेपालमा नाटक बढी चल्छ, नखरा बढी चल्छ। हातमा 1 लाखको फोन किन्ने पैसा हुन्छ, व्यवसायको लागि 30,000 लगानी गर्ने पैसा हुँदैन। नखरा बढी हो। मान्छे हस्पिटलमा बिरामी भयो भने 10 लाख पैसा झर्छ, व्यवसायको लागि 30,000 पैसा झर्दैन। नखरा हो, नाटक हो यो। मान्छे हस्पिटलमा हुँदा जहाँबाट पैसा आउँछ, किन मान्छे त्यो मृत्युको मुखमा हुन्छ, बचाउनै पर्छ। तर हामीलाई के किन यो कुरा हेक्का हुँदैन कि हस्पिटलमा जान दिनुभन्दा पहिला नै हामी सावधानी अपनाउनु पर्छ। किन यो दिमागमा घुस्दैन? किन यो ढक्कन खोल्दैन? सायद मलाई लाग्छ यो चिजले तपाईँको जीवनमा अब चाहिँ केही न केही खुल्छ। सायद मलाई विश्वास छ तपाईँहरूले मजा लिइराख्नु भएको छ। एकपल्ट सबैजना उठ्नुहोस् त, उहाँको लागि जोरदार ताली ठोक्नुहोस् एकपल्ट। ठोक्नुहोस् साथी। धन्यवाद। बस जिउँदो भगवान्लाई हिटले ठोक्नुपर्छ। यो धैर्य मनहरूको लागि धेरै धेरै धन्यवाद छ। सायद टाइम मैले बढी लिएँ होला, यसको लागि I'm sorry. मैले फेरि पनि भने, यो दुनियाँमा सबैभन्दा सहज क्राउन एम्बेसडर मै होला। तपाईँ बोलाउनुहोस् मलाई, अब अर्को पटक गर्दा चाहिँ यो हल पुरै फुल गर्नुहोस्, पुरै। तर आज यहाँ जति मैले 50,000 खाने मान्छे स्टेजमा ल्याएँ नि, अब चाहिँ मैले 1 लाखभन्दा तलको मान्छेलाई स्टेजमा ल्याउँदैन। 1 लाख अर्को पटक आउँदा चाहिँ 25मा चाहिँ 5 लाख खाने मात्रै ल्याउने हो फेरि। यहाँ 25को डिसेम्बरमा यही हलमा कार्यक्रम गर्दा रेकर्ड भइरहेको छ। 5 लाख इन्कम गर्ने व्यक्तिलाई मात्रै ल्याउने हो। आज यो हलमा आएका दिदीबहिनीहरूका, दाजुभाइहरूका, मेरो बिजनेस पार्टनरहरूका आज दुःखका आँसु बगिरहेछन् भने त्यो दिन यो स्टेजमा आएर खुसीका आँसु बाँड्नुपर्छ, खुसीका आँसु बाँड्नुपर्छ। तपाईँहरू सबैजनाको जिन्दगी स्वस्थ रहोस्, मस्त रहोस्, व्यस्त रहोस्। सबैजनालाई क्राउन एम्बेसडरको शुभकामना दिँदै म बिदा हुन्छु। Thank you so much. Wish you all the best.